हेलो साथीहरू, ल यता सुन्नु त, ल एकछिन हल्ला नगर्नु। अब तपाईँहरूको सबैभन्दा पहिला तपाईँहरूलाई क्षमा प्रार्थी माग्दै मैले आजको यो सेसन सुरु गर्न गइरहेको छु। यो मेरै मिस्टेकले गर्दाखेरि तपाईँहरूको आज क्वेसन चाहिँ रिपिट भएको छ है, किनभने हिजो म धेरै छुट्टी लिएर अलि छिटै गएँ, मैले क्वेसन्स हेर्न पाइनँ। तर मैले क्वेसन्स सेयर गर्दाखेरि चाहिँ पहिला 2 हप्ता अगाडि तपाईँहरूले दिएको परीक्षाकै क्वेसन सेयर गरेको छु, अनि त्यसले गर्दाखेरि मिस्टेक भयो, त्यसको लागि I'm so sorry है। जहाँसम्म लाग्छ तपाईँहरूले 60मा 60 नै ल्याउनु भएको छ, ल्याउनु भएको छैन भने अब दुई तिनवटा कति बिगार्नु भएको छ त्यो सिकेर जानु होला। र अब यसपछि चाहिँ सरले तपाईँहरूलाई चाहिँ आइक्यूको फिडब्याक गर्नुहुन्छ, त्यतिन्जेलसम्म बस्नु होला। र अब आगामी दिनमा चाहिँ यो रिपिट नहुने तरिकाले म वर्कआउट गर्छु है, ठिक छ। ल अब यसै गरेर तपाईँहरूले चाहिँ यस्तो रिपिट भयो, मिस्टेक भयो भने चाहिँ तपाईँहरूले सधैँ सजग गराइराख्नु होला है, ठिक छ। ल हस्, thank you. हुन्छ सर, यहीँ हुनुहुन्छ, यहाँ तपाईँ मात्र हो र अरूले नलिएको पनि हुनुहुन्छ नि त, हुनु परेन। तपाईँहरू सुन्ने हल्ला नगर्नु।
Thank you sir. Feedback अघिल्लो हप्ता फिडब्याक लिएको, अघिल्लो हप्ताकै हो कि त्योभन्दा अगाडिको? म आज बिरामी पनि भएको थिएँ, ठिकै नै भएछ। अब धेरै बोल्न दुई हप्ता अगाडिको
त्यही भएर दुईटा
दुईटा क्वेसन बिगारी मात्रै, अरू सबै मिल्यो।
अरू त फेरि यही फिडब्याक दिनु भयो।
दुईटा नि बिगार्नु भएन त, त्यो ढोका बन्द गरिदिनु न भाइ अलिकति। क्वेसन त मैले नि यहाँ अहिले भर्खरै दिएको थिएँ, यो क्वेसन के थियो? ल अब अस्ति फिडब्याक लिएको को को हुनुहुन्छ, नलिएको हात उठाउनु त खै कतिजना हुनुहुन्छ यो क्वेसनको फिडब्याक नलिएको? नलिएको है, ए ल नलिएको नि टन्नै हुनुहुन्न रहेछ। के अरू केही कुरा सिकाउँला, नआत्तिनु। आइक्यूको भइन्जेल तपाईँहरूलाई म यत्तिकै समय खेर फाल्दिनँ। बरु पेन चाहिँ कहाँ गएछ जान्नु भाइ, उताबाट पेन लिएर आउनु, पेन दिने अरे भनेर ल्याउनु। ल अब हेर्नु है, प्रश्न नम्बर अब 1 मा, ल सानोबाट ठुलो ग्रह मिलाउनुहोस्। ल लेख्नु त एउटा त नयाँ कुरा लेखाइदिन्छु। ल तपाईँहरूलाई चाहिँ कोही इक्जाम दिएको भन्दा अझ खतरा राम्रो हुन्छ कि यो इक्जामको फिडब्याकमा बसेर राम्रै भएछ भन्ने हुन्छ। तपाईँलाई यस्तो गराइदिन्छु आज, क्वेसन सेम आउनाले हामीलाई झन् फाइदा भयो भन्ने बनाएर छोड्छु। ल लेख्नु, ग्रहहरू भनेर लेख्नु त, ग्रहहरू भनेर लेख्नु है, ग्रहहरू लेख्नु। अब त्यसमा ग्रहहरूमा लेख्नु, एकातिर अर्को पेन लेखिदिनु है, त्यो मोटो है, यसले चाहिँ लेख्दैन, यता ग्रहहरू, ग्रहहरूको नाम लेख्नु त एउटा, ग्रहहरूमा चाहिँ कोलुम बनाउनु है, ग्रहहरूको नाम ल्याउनु, ग्रहहरूको नाम त्यही भयो नि हुन्छ, अहिले अर्को ल्याउँदै गर्नु, ग्रहहरूको नाम अर्को है। हेलो होइन, यहाँ यो चाहियो क्या लेख्ने पेन खोइ खोइ त्यो व्हाइट बोर्ड निकालिदिनु न यस्तो भन्दा नि। खोइ त कसरी जान्ने मैले? ल हेर्नु है, यहाँ यस्तो लेख्नु त, ल ग्रह लेख्नु, ग्रह लेख्नु, अनि उपग्रह लेख्नु, उपग्रह लेख्नु, अनि अर्को हो यो क्वेसन आउन सक्छ तपाईँलाई, रङ लेख्नु हो कि सानो ठुलो लेख्नु, सानो ठुलो लेख्नु है, सानो ठुलो लेख्नु, अनि यसको रङ लेख्नु। ल आज यति हो, यो अस्तिको क्रम मिलाउन मात्रै आएको थियो, आज यति कुरा जाने। ल यहाँ बुध शुक्र पृथ्वी मङ्गल शनि अरुण वरुण भन्ने के के छ त्यसलाई चाहिँ अब क्रम मिलाएर ल लेख्नु। एक नम्बरमा बुध लेख्नु, फास्ट लेख्नु त। ल एक नम्बरमा बुध, यता ग्रहमा लेख्नु। ल ग्रहमा ग्रहमा यो टेबल बनाउनु, सानो ठुलो रङ, यसबाट क्वेसन एउटा तपाईँलाई सोध्छ इक्जाममा। यो बनाउनु ल। एक नम्बरमा ग्रह लेख्नु है। ग्रहमा बुध, शुक्र, पृथ्वी, मङ्गल। ल, बुध, शुक्र, पृथ्वी, मङ्गल है। बुध, शुक्र, पृथ्वी, मङ्गल, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण है। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, शनि, अरुण, वरुण। तपाईँलाई सानोदेखि ठुलोसम्म क्रम मिलाउने भन्ने त यो क्वेसन त यस्तो, यो क्वेसनको फिडब्याकै भएन। अब यो लेख्नु, अब यहाँ उपग्रह लेख्नु, उपग्रह। अब बुधमा 0 लेख्नु, अनि अर्कोमा चाहिँ शुक्रमा बुध शुक्र, अर्कोमा 0 लेख्नु, अर्को 1 हो यो, अर्को 1 लेख्नु, बुध शुक्र पृथ्वीको 1 है, बुध शुक्र पृथ्वी, मङ्गल, मङ्गलको 2, बृहस्पतिको 95, बृहस्पतिको 95 है। बुध शुक्र पृथ्वी मङ्गल, अनि बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि, शनिको सबैभन्दा बढी 274वटा है, 274। अनि अरुण, अरुणको 28, बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण, वरुणको 16वटा। ल, यो एकदम इम्पोर्टेन्ट छ है, यो अहिलेको नयाँ अपडेटेड हो है। फेरि तपाईँले शनिको अहिले 274 पुगेका छन्, त्यो लेख्नु। ल, अब यतापट्टि जानु त, सानो र ठुलोमा लेख्नु त, सानोमा लेख्नु ल है। अब त्यसमा छैन भनेपछि मङ्गल बुध शुक्र पृथ्वीसम्म छैन होइन, त्यो एउटै भएपछि चन्द्रमा सानो नि त्यही हो, ठुलो नि त्यही हो। अनि अब मङ्गलमा लेख्नु फोबस र डिमोस भनेर, फोबस र डिमोस भनेर लेख्नु। फोबोस भनेको ठुलो, डाइमोस भन्छ, हुन त डिमोस भने नि भइहाल्छ। फोबस र डिमोस, ठुलो भनेको फोबस, सानो भनेको डाइमोस भनेको डिमोस है। अनि अर्को नम्बरमा लेख्नु बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति, बृहस्पतिको ठुलो गेनिमोड, गेनिमोड भनेको बृहस्पतिको ठुलो गेनिमोड, सानो लिडा, सानो लिडा है। अनि अर्को बृहस्पतिपछि के आयो? शनि, शनिको लेख्नु टाइटन, शनिको टाइटन, शनिको टाइटन। अनि सानो भनेको फोबे, फोबे भयो। अनि त्यसपछि के छ अरे? अरुण भनेको चाहिँ अरुणको टाइटानिया, अरुणको टाइटानिया, टाइटनिया, ट्रिटोन भनेको माथिको अर्को हो टाइटानिया है। अनि टाइटेनिया अनि मिरिन्डा, सानो भनेको मिरिन्डा, सानो भनेको मिरिन्डा। अनि अर्को चाहिँ वरुणको चाहिँ ट्रिटोन, ट्रिटोन ठुलो भनेको ट्रिटोन, सानो भनेको हिप्पोक्याम्प हो कि के थियो, हिप्पोक्याम्प हो, हिप्पोक्याम्प हो कि के थियो, ठ्याक्कै बिर्सेँ मैले, त्यो हेर्नु है, हिप्पोक्याम्पै होला जस्तो छ। ल, अब रङमा लेख्नु, यो रङ जोडा मिलाउन सक्छ अथवा ठुलो सानो जोडा मिलाउन दिन सक्छ। रङमा है, बुधको लेख्नु, बुधको खैरो, बुधको खैरो रङ छ, बुधको खैरो बुध। अनि शुक्रको सेतो मिश्रित पहेँलो, सेतो मिश्रित पहेँलो, सेतो मिश्रित पहेँलो लेख्नु है। अनि अर्को बुध शुक्र पृथ्वीको निलो, पृथ्वीको निलो है। अनि बुध शुक्र पृथ्वी मङ्गल, मङ्गलको रातो, राम भनेर मङ्गलको राम रातो। अनि बृहस्पतिको रातो मिश्रित सेतो, रातो मिश्रित सेतो, बृहस्पतिको रातो मिश्रित सेतो। अनि बृहस्पति शनि, पस भनेको पहेँलो, पस पहेँलो, बृहस्पति पहेँलो। अनि अर्को अरुण भनेको अह भनेको हरियो, नत्र बिर्सिन्छ कि, प्रत्येक फर्मुला बनाउनुपर्छ। अह भनेको हरियो, नत्र उल्टो हुन्छ। अनि अर्को के छ? वरुणको हरियो मिश्रित, हरियो मिश्रित आकाशे निलो, आकाशे निलो, हरियो मिश्रित आकाशे निलो। ल, राम अह पस यस्तो फर्मुला बनाउँदै गएको थियो। ल, अब भगवान् इक्जाममा अब यताका क्वेसन आएको भए आज मक्ख पर्नुहुन्थ्यो होला। ल, यति जान्नु, यति पहिला घोक्नु। अनि अब अर्कोचोटि सूर्यलाई परिक्रमण गर्ने दूरीको आधारमा अनि क्षेत्रफलको आधारमा क्रम, अनि आफ्नो परिक्रमण। यति तपाईँले यहाँ सुन्नु है, यति पढ्नु, यो एउटा सूर्यलाई परिक्रमा, हेत्तेरी एउटा बोर्डमा हेर्नु त, सूर्यलाई परिक्रमण गर्ने अनि आफ्नो अक्षमा परिक्रमण गर्ने, परिभ्रमण गर्ने है भनेको सूर्यलाई घुम्न लाग्ने समय बोर्डमा हेर्नु है, अनि आफ्नो अक्षमा घुम्न लाग्ने समयको आधारमा क्रम मिलाउने काम तपाईँको है। नभए अर्को हप्तामा भनिदिउँ ल है। यो आफ्नो अक्षमा घुम्ने सूर्यलाई अनि घनत्वको आधारमा क्रम, घनत्वको आधारमा क्रम, यी ग्रहहरू घनत्वको आधारमा क्रम मिलाउनु अनि ग्रहहरूको सामान्य विशेषता पढ्नु। यति भएपछि तपाईँले यहाँभन्दा बढी पढ्नै पर्दैन ग्रहमा ल इक्जामको लागि। यति पढ्नु छोडिदिनु, तपाईँ जति पढे नि आउने यही हो इक्जाममा क्वेसन। ल है, ल अब प्रश्न नम्बर 2 को पनि केही कुरा तपाईँलाई म भन्नु। ल प्रश्न नम्बर 2 को महादेश सम्बन्धी के जान्नुभयो छैन ल भन्नु, भन्नु। हजुर
समृद्धिले मेटेर आफै बिचमा त्यो जाने
त्यो जाने छैन? ए होइन, नजानेको सोध्नु भनेको। यहाँ अब यो जोडा मिलाउनु ल, अब नआएको नि साथीहरू हुनुहुन्छ। अब यो सुन्नु त, क्वेसन नम्बर 1 को त्यो सुरुको क्रम मिलाइदिनु। क्वेसन अहिले हात उठाउनु भएको थियो नि तपाईँले, त सुरुको क्रम मिलाउनु, सुरुको ग्रहमा नाम लेख्नु भएको नि, त्यही क्रम मिलाउनु है। अब अर्को 2 नम्बरमा अब यहाँ एउटा लेख्नु ल, 2 नम्बरको पनि लेख्नु। आज तपाईँलाई फरक तरिकाले फिडब्याक हुन्छ। 2 नम्बरको भौगोलिक विविधताको हिसाबले कान्छो महादेश लेख्नु, जहाँ कन्फ्युज हुन्छ त्यही लेख्नु। भौगोलिक विविधताको हिसाबले कान्छो महादेश। अब कपीमा लेख्ने, कहाँ लेख्ने? निधारमा लेख्नुहुन्छ क्या? भौगोलिक विविधताको रूपमा कान्छो, भौगोलिक विविधताको रूपमा कान्छो महादेश एसिया भयो। अनि अर्को लेख्नु, जातिगत तथा भाषागत विविधता भएको महादेश अफ्रिका। जातिगत तथा भाषागत विविधता भएको महादेश अफ्रिका। अर्को, अनि अर्को लेख्नु, जातिगत तथा भाषागत विविधता भएको अफ्रिका। अनि अर्को लेख्नु, विचित्रताको महादेश अस्ट्रेलिया। विचित्रताको महादेश अस्ट्रेलिया। अस्ट्रेलिया। दक्षिणको गङ्गोटी अन्टार्क्टिका। दक्षिणको गङ्गोटी अन्टार्क्टिका। गङ्गोटी, दक्षिणको गङ्गोटी अन्टार्क्टिका। ढोका बन्द गर्नु है पुरै है। दक्षिणको गङ्गोटी अन्टार्क्टिका भएन भाइ, दक्षिणको गङ्गोटी अन्टार्क्टिका। अनि अर्को फायर प्रुफ भनेर चिनिने, फायर प्रुफ दक्षिण अफ्रिका, के अरे अमेरिका, दक्षिण अमेरिका, फायर प्रुफ दक्षिण अमेरिका, अमेरिका फायर प्रुफ। दक्षिण अमेरिकाको वरिपरि धेरै ज्वालामुखी विस्फोट हुने भएको हुनाले यसलाई फायर प्रुफ भनेर चिनिन्छ। ल अब अनि प्रायद्वीप नै प्रायद्वीप, peninsula versus peninsula, peninsula versus peninsula भनेको प्रायद्वीप नै प्रायद्वीपको महादेश युरोप। ल यति कन्फ्युज हुने कुराहरू यति है, यिनी कण्ठ पार्नु यति। अब यहाँ जोडा मिलाउने, प्रायद्वीप नै प्रायद्वीपको युरोप, 1 को 2। ल त्यहाँ 1 को 2 भनेपछि कुन अप्सन मिल्छ भन्नु? सिरडीको 1 को 2 है। मरे डार्लिङ भनेको अस्ट्रेलियाको भनेपछि डीमा टिक लाउनु, नआएको साथीहरूले डीमा है, सबैले डीमा टिक लाउनु। अब अर्को नम्बर लेख्नु, अर्को नम्बर लेख्नु त 3 को ब आउने जति व्यस्त, बरमुडा त्रिभुज, वाणिज्य, व्यापारिक, ब आउने जति सबै आन्ध्र महासागर, ब आउने सबै आन्ध्र है। ब आउने तपाईँले अस्तिको बिर्सिसक्नुभयो होला, ब आउने जति सबै आन्ध्र। अहिले सोध्छु यहाँ कसले कसले मिलाउँदो रहेछ थाहा भइहाल्छ, पुराना क्वेसन हुन् भन्नेलाई उठाइ उठाइ सोध्नु पर्छ है। अनि अर्को नम्बरमा ल अब ब आउने जति, अनि उसु दकु भनेर लेख्नु त त्यहाँ कतै उसु दकु, उसु दकु, उसु दकु, उत्तरी ध्रुवीय भनेर, उत्तरी ध्रुवीय उसु भनेको सुमेरु वृत्त, दक्षिण ध्रुवीय कुमेरु वृत्त है। अनि भास्को डिगामाले पत्ता लगाएका प्यासिफिक ओसन भनेर नामाकरण गर्ने मेगलन हुन्, त्यो प्रशान्त महासागरमा नझुकिनु होला। प्रशान्त महासागर पत्ता लगाउने भास्को डिगामा हुन्, तर मेगलनले कञ्चनजङ्घा उमरो, पुजुला गणेश कुटाम फेरि लु दामोदर, निलो अन्न धमुगाउँ।
हजुर।
निलो अन्न धमुगाउँ है। ल, अनि एक नम्बरमा यो कहाँ गयो यार? यो भनेको निलो अन्न धमुगाउँ, अनि निलो अन्न धमुगाउँ, निलो अन्न धमुगाउँ, पकाका गोचा गोचा चनागु। ल ल ल भाइ, ल लेख्नु। 28वटा हिमालहरू पूर्वदेखि पश्चिमसम्म। कञ्चनजङ्घा उमरो, कञ्चनजङ्घा उमक भनेर यो महालङ्गु रोलबालिङ भनेको है। कञ्चनजङ्घा उमरो, पुजुला गणेश सेराले, पुजुला गणेश सेराले है। अनि कुटाम, कुटाम फेरि लु दामोदर, निलो अन्न धमुगाउँ, कुटाम फेरि पेरी हो, फेरि भनेर पढ्नु, कुटाम फेरि भनेर पढ्नु, तर पेरी लेख्ने बेला। कुटाम फेरि लु दामोदर, पकाएका गोचा चनागु। ल अब यही आउला तपाईँलाई लामो आयो भने यो समस्या भएन अब है। निलो अन्न धमुगाउँ क्षेत्रफलको हिसाबले सबैभन्दा पकाएका गोचा चनागु, लास्टमा गुराँस हिमाल, पकाएका गोचा चनागु। ल हो, ल निलो। अब हेर्नु त अर्को, यो पहिला यो आन्सर भनिदिन्छु अनि केही नजाने भने जम्मै सोध्नु है, के के जाने छैन सब सोध्नु, ल्याउनु क्वेसन। तपाईँ मलाई चाहिँ क्वेसन ल्याएर पसिना पसिना बनाउनु न, खोइ क्वेसनै ल्याउनुहुन्न अनि बेकामा। अब अर्को, ल अब क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश भनेको यस्तो यो क्वेसनै यो कर्णाली प्रदेश सकियो यो। अनि औद्योगिक क्रान्ति भनेको कहिले भयो भन्दा 1660देखि 1840सम्म भयो, भनेपछि 18औँ शताब्दीमा। फ्रान्सेली राज्य क्रान्ति 1789मा भएको कहाँ छ? एकमा छ, हेर्नु त। अनि अमेरिकी स्वतन्त्र सङ्ग्राम भनेको चाहिँ 1775देखि 83सम्म छ। रुसी राज्य क्रान्ति 1917मा छ। ल कहाँ जोडा मिलाउनु, ल ल त्यही गर्नु है। ल अब अर्को प्रधानमन्त्रीको रोल क्रम। ल प्रधानमन्त्रीको रोल क्रम आयो है। प्रधानमन्त्रीको रोल क्रम हेर्नु है, प्रधानमन्त्रीको रोल क्रम यो भी र पु र फ मा फ, भिरपुर फमा फ कहाँ छ हेर्नु, भिरपुर, हजुर हो, भिरपुर फमा फ। ल अर्को लेख्नु पर्यो। ल जङ्ग रणोदीप, रणोदीप, जङ्ग रणोदीप, वीर देव चन्द्र, वीरदेव चन्द्र भीम, भीम जुद्ध पद्म मोहन। अब त होला नि भाइ। ल जङ्ग रणोदीप वीरदेव चन्द्र भीम जुद्ध पद्म मोहन भनेको विगतदेखि अहिलेसम्मको चाहिँ यो प्रधानमन्त्रीको रोल क्रम। ल यो कण्ठपान, ल हेर्नु है। अब अर्को हजुर, भीमपछि जुद्ध, भीमपछि जुद्ध अनि पद्ममोहन हो। यो दुईटा भनेको पहिलो पुस्ताका राणा प्रधानमन्त्री, अनि हेरी यिनी भनेको दोस्रो पुस्ताका राणा प्रधानमन्त्री, यो भनेको तेस्रो पुस्ताको राणा प्रधानमन्त्री। भीम जुद्ध पद्ममोहन है। ल अनि अर्को नम्बरमा आयो है। अब अर्को नम्बरमा आउनु, अर्को क्वेसन कति छ भने क्वेसन नम्बर 10, नेपालको कुन स्थानमा 1992मा तत्कालीन राजा जय वर्माको पूर्ण शालिग भनेको काठमाडौँको मालीगाउँमा है, हाँडीगाउँ नजिकै हो यो। त्यहाँ हाँडीगाउँ पनि लेख्नु त, यो हाँडीगाउँ दिन्छ इक्जाममा, हाँडीगाउँ नजिकै है। ल अनि अर्को क्वेसन हेर्नु है, अर्को क्वेसनमा साहित्यमा त्रिमूर्ति भनेर ललेवालाई चिनिन्छ, ललेवा है। साहित्यको त्रिमूर्ति भनेर ललेवा, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम है, ललेवालाई चिनिन्छ।
ललेवा भनेर चिनिन्छ, त्यो लेख्नु है। ल अनि ल अब आज अर्को फेरि पुटपुटे नाच भनेको गुरुङ। ल लेख्नु यहाँ हेर्नु, ल नाच, ल बोर्डमा हेर्नु है नाच, ल हेर्नु नाचमा हेर्नु है, झारो टसो, झारो टसो, झाम्रे नाच, रोदी नाच, टप्पा नाच, सोरठी नाच, झारो टसो। यो भनेको गुरुङ मगरको, गुरुङ मगर, गुरुङ मगर है। झारो टसो भनेको गुरुङ मगर, झाम्रे, रोदी, टप्पा, सोरठी, यी नाच भनेको गुरुङ मगरका है। अनि अर्को पुटपुटे, पुटपुटे, पुटपुटे भनेको पुटपुटे भनेको गुरुङ, पुटपुटे भनेको गुरुङ, पाङदुरे भनेको मगर, पाङदुरे, पाङदुरे भनेको मगर है। सरू भनेको चाहिँ थारू, सरू भनेको थारू, सरस्वती, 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 सरस्वती भनेको चाहिँ तामाङ, सरस्वती नाच भनेको तामाङ। ल अनि अब हाम्रो बाहुन छेत्रीको लेख्न पर्यो, किन अरूको लेख्ने धेरै। बालन भनेको बाहुन छेत्रीको, बाहुन छेत्रीले बालन नाच भनेको बालेन होइन, बालन नाच है। बालन नाच भनेको बाहुन छेत्रीको, भजन गाएर नाच्छ नि शङ्ख बजाएर, हो त्यसलाई बालन नाच भन्छ। अनि अर्को, अब अर्को हेर्नु है, झुमरा नाच होइन, झुमरा, धुरा त बाकस चाक बचो ज ल ह भनेको थारूका नाच। ल हेर्नु, ल अब नाच पढ्नु न यति। यो भनेको झुमरा नाच, रानी नाच। अब यसको फुल फर्म लेखाइदिए नभन्नु, घर घर उसबाट बुकबाट हेर्नु। झु भनेको झुमरा, रा भनेको रानी, त भनेको तरबार, बा भनेको बाह्रमासे, क भनेको कर्खलिया, स भनेको सरू, चा भनेको चाचर, क भनेको कटहेर, है कर्खलिया अहिले कटहेर, ब भनेको बड्काई, चो भनेको चोर्खलिया, ज भनेको जटजटी, ल भनेको लट्ठी, ह भनेको हङदुवा। यी नाच भनेको के हो त भन्दा थारूका नाच। ल कतिवटा नाच भयो भन्नु त, तपाईँलाई त एउटा मात्रै आँखा नाच भयो। ल कति पढ्ने है। अब अर्को नम्बरमा सातौँ, 15 नम्बरमा सातौँ कृषि गणना 2078 अनुसार कम, हजुर 13 नम्बर छुट्यो, ए त्यही त गुरुङ देखेको छु कि मैले तल, त्यही भएर। ल 13 नम्बरको हेर्नु त, ल त्यहाँ हेर्नु है, विक्रमशिला भनेको भारतको विक्रम, यो बौद्ध धर्मसँग सम्बन्धित बिहारको जोडा मिलाउन दिएछ। यो विक्रम भारतको विक्रम, अनि सीता लेख्नु त्यहाँ, सीता भारतको विक्रम, सीता, सीता भनेको श्रीलङ्का भनेको ताम्रशिला, श्रीलङ्का भनेको ताम्रशिला। अनि पात भन्ने छ होला त्यहाँ, पाकिस्तानको तक्षशिला, अनि स्वर्णशिला थाइल्यान्डको, स्वर्णशिला थाइल्यान्डको। अनि त्यहाँ दुईटा छुटेको छ लेख्नु त, स्वयम्भू भनेको नेपाल, अनि त्रिपिटक भनेको तिब्बत। ल यति क्वेसन चाहिँ तपाईँलाई आउन सक्छ, यो दुईटा छुटेको पनि लेखाइदिएँ है। नेपालमा मणि रिम्बु जात्रा कुन जातिले मनाउँछ भन्यो, शेर्पा जातिले, मणि रिम्बु जात्रा शेर्पा जातिले। अनि प्रश्न नम्बर 15मा यो सातौँ कृषि गणना अनुसार बढी भनेको, सातौँ कृषि गणना अनुसार बढी कृषक भनेको चाहिँ बढी यहाँ कृषक परिवार भनी चाहिँ यसले के झुक्का हेर्नु है, कृषक परिवार भन्यो भने झापा हो, झापा, मोरङ, धनुषा, सिराहा र सप्तरी हो। कृषक परिवार। बढी खेतीयोग्य भनौँ भने त्यहीँ उ लेख्नु है, अब त्यहाँ लेख्नु त कृषियोग्य भूमि, कृषियोग्य भूमि भनौँ भने त्यहाँ अप्सनमा छ कि छैन बस्नु है, मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी। ल एमा रहेछ। कृषियोग्य भूमि भनौँ भने ए, परिवार सङ्ख्या भनौँ भने बी। कृषियोग्य भूमि भनौँ भने ए, परिवार सङ्ख्या भनौँ भने बी, त्यही अनुसारले लाउनु है। ल यो भइगयो। अब क्वेसन नम्बर के छ भने 16मा, यो अस्ति नै नि विवादित भएको थियो नि होइन, यो ढल्केवार अकराह घाट राष्ट्रिय राजमार्गको कुन हुन्छ भन्यो भने यो ढल्केवार टु जनकपुर भनौँ भने 30 हुन्छ नि, फेरि त्यो हुन्छ। अनि यो ढल्केवार अकराह घाट भनेर ठ्याक्कै सङ्केत तोक्यो हुनाले यसलाई 22 नम्बर तोकेको छ है, यसलाई ख्याल गर्नु 22।
तर झल्केबार जनकपुर भन्यो भने 30 लाउनु होला। अनि अर्को नम्बरमा के छ त भने दिएको जोडा मिलाउनुहोस् भन्छ। इन्द्रावती भनेको चाहिँ दोलालघाटबाट इन्द्रावतीको अमिल्दो जोडा मिलाउनुहोस् भन्छ। यो दोलालघाटबाट सुनसरीमा ठिक छ। तामाकोशी भनेको बेनीघाटको सुनसरी नदीमा पर्छ, ठिक छ। मर्स्याङ्दी नदी भनेको दामोदर हिमालबाट सुरु भएर मुगलिन नदीको त्रिशुलीमा जान्छ, ठिक छ। मोदी नदी, मोदी अथवा मादी नदी, मादी भनेको रिडी बजार अरे, मादी भनेको त बेनीमा जाने, बेनीघाटमा गएर टुङ्गिने हो, बेनीघाट, रिडी बजार होइन, यही डीको गलत छ। अनि अर्को क्वेसन, मानवीय स्वास्थ्यको दृष्टिकोणले कति डेसिमलसम्म सामान्य मानिन्छ भनेको 65। अनि के भन्छ, Genius is 1% inspiration 99% perfection भनेको छ। त्यो भनेको के हो, कसले भन्यो भन्दाखेरि यो भनेको थोमस अल्भा एडिसनले भन्यो होइन। यो भनेको जेन्युन is 19, यो भनेको गिभ मी आर्किमिडिजले भन्यो, थोमस अल्भा एडिसन, ठिक छ। ल ल अर्को give me a one place भनेर चाहिँ यतिले ल, त्यो भनेको चाहिँ गिभ मी आर्किमिडिजले भनेको है। ल अब त्यो अप्सन कहाँ छ? एमा। ल अनि father of botany, father of botany भनेको चाहिँ थियो, यो भनेको जोलोजी बोटनी भनेको थियोफ्रेटस है, थियोफ्रेटस। अनि प्रश्न नम्बर 21 को हेर्नु त, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चितवन हो, होइन? भरुची बाँझा भनेर लेख्नु, बढी जनसङ्ख्या वृद्धि दर भएका भरुची बाँझा। ल भरुची बाँझा भनेको चितवन त तेस्रो नम्बर पर्छ, भक्तपुर, रूपन्देही, चितवन, बाँके अनि झापा, भरुची बाँझा है। अनि अर्को सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर कम भएको राखोम भोते, राखोम भोते है, राखोम भोते सबैभन्दा कम जनसङ्ख्या ऋणात्मक भएका रामेछाप, खोटाङ, महोत्तरी, भोजपुर, तेह्रथुम, यो राखोम भोते भनेर लेख्नु है। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको राखोम भोते। ल यो पनि भइगयो। अनि अब के छ अर्को भन्नु त, सबैभन्दा बढी साक्षरता कम भएको जिल्ला रौतहट हो भनेको चाहिँ के भन्छ, तलको मध्ये कुन गलत छ भन्छ, त्यो गलत छ, त्यो ठिक छ। त्यो नेपालको साक्षरता दर 83% छ, यो गलत हो, 83 होइन 76 छ, 76.2, यो पनि गलत छ। अब के ठिक भयो भन्नु है, त्यहाँ मिलाउनु है। अनि यो लाङ्कु नामक गल्छी कुन राष्ट्रिय, लामटाङ राष्ट्रिय निकुञ्जमा पर्छ। यही जैविक विविधता र हिमनदीले विशेष महत्त्वपूर्ण लाग्छ यो लाङ्कु है, जैविक विविधताको हिसाबले लाग्छ यो। ल एजेन्डा 21 भनेको के हो? एजेन्डा 21 भनेको सुन्नु है, एजेन्डा 21 भनेको विकास र वातावरणसँग सम्बन्धित 40 बुँदे एजेन्डा हो, ठिक छ। अनि नेपालमा क्यापेसिटी 3 नामक कार्यक्रम दासुकैमा 3टा जिल्लामा लागू भएको हो, 4वटा होइन। दासुकै, दाङ, सुर्खेत र कैलाली, दाङ, सुर्खेत र कैलाली 3टा जिल्लामा लागू भएको छ दासुकै है। अनि एजेन्डा 21मा हस्ताक्षर गर्ने अन्तिम देश नेपाल होइन, यो पनि गलत छ। अनि अर्को एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश चीन हो, यो पनि ठिक छ। ल अब त्यहाँ 3टा जिल्ला हो, अब तपाईँले इन्फर्मेसन जान्नु है। अर्को बिमस्टेकको प्राथमिकता तोकिएको कति क्षेत्रमा छ भन्छ 24 नम्बरमा। यो 12वटा क्षेत्र अहिले सुन्नु है, तपाईँलाई यहाँ म हो त्यही भनिदिन्छु। यहाँ हेर्नु त, यो बोर्डमा हेर्नु ल, अब यहाँ अहिले कण्ठ हेर्नु, BIMSTEC BIMSTEC NB, बोर्डमा हेर्नु है, बिमस्टेक एनबी। ल अनलाइनको साथीहरूले पनि राम्रोसँग हेर्नु है, केही नजाने सोध्नु, 3-4 जना त जोइन हुनुभयो। अब हेर्नु है, व्यापार सुकी गयो, सुकी गयो, बिगजने वातावरणमा, बिगजने वातावरणमा। हेर्नु है बोर्डमा राम्रोसँग हेर्नु त, पहिला 14वटा सहयोगका क्षेत्र थिए, यहाँ हेर्नु है, पहिला 14वटा सहयोगका क्षेत्र थिए, पछि यो हिमालयन इकोनोमी, ग्रिन इकोनोमी र अर्को के इकोनोमी थियो कस्तो बिर्सेँ मैले अहिले ठ्याक्क, यो जियोस् दुईवटा क्षेत्र पछि थपेको थियो, हिमालयन इकोनोमी र ग्रिन इकोनोमी हो कि के थियो, त्यो दुईवटा क्षेत्र थपेर बिमस्टेकका सहयोगका क्षेत्र 16वटा बनाएको थियो र 16वटा बनाएको थियो। यो 16वटालाई अहिले चाहिँ अलि व्यवस्थित गर्ने उद्देश्यले के गरेको छ भने 7वटामा लगेको छ है, 7वटामा झारेको छ। र यी सहयोग 16वटा सहयोगका क्षेत्रलाई 7वटा मुख्य क्षेत्र, अरू सहायक क्षेत्र भनेर, यही 7वटा भित्र राखेको छ। अब तपाईँलाई क्वेसन आउन सक्छ, यी 7वटा क्षेत्र कुन कुन हुन् र कुन देशले चाहिँ प्रतिनिधित्व गर्छ, क्वेसन यसरी आउँछ। र त्यसको 7वटा क्षेत्र सहयोगका क्षेत्र प्रतिनिधित्व गर्ने भनेको है, 7वटा क्षेत्र प्रतिनिधित्व गर्ने भनेको हेर्नु त, एउटा व्यापार की पोइन्ट सम्झिने, अर्को भनेको सुरक्षा, अर्को भनेको कृषि, अर्को भनेको विज्ञान प्रविधि, अर्को भनेको कनेक्टिभिटी, अर्को जनसम्पर्क, अर्को वातावरण। यहाँ कतिवटा भयो भन्नु त? 1 2 3 4 5 6 7, 7वटा मिल्यो कि मिलेन? ल हेर्नु, अब फेरि यो कसरी घोक्ने, बिमस्टेक भन्न जान्नुहुन्छ कि जान्नुहुन्न? ल हेर्नु, अगाडिको अगाडि, बिचको बिच, यसको यो खुरुखुरु जोडा मिलाइदिने। ल भयो, अब कहिले बिर्सिनुहुन्छ? खालि बिमस्टेकको नाम पढ्ने, अनि बिमस्टेक भनेको बी भनेको व्यापार, आई भनेको सुरक्षा, याम भनेको कृषि, यास भनेको विज्ञान प्रविधि, थाइल्यान्ड भनेको कनेक्टिभिटी, नेपाल भनेको जनसम्पर्क, भुटान भनेको वातावरण। भयो, कुरा बुझियो कि बुझिएन? बिमस्टेकको नाम छ, त्यही अनुसार फर्मुला बनाएको। अब कहिल्यै बिर्सिनु है। व्यापार सुकी गयो बिगजने वातावरणमा भन्नु, लास्टमा बी थियो त्यही भएर वातावरण आयो है। ल अब यो यसरी हेर्नु। ल अब निम्नमध्ये कुन आयोजना जापानको सहयोगमा बनेको होइन? ल लेख्नु त्यहाँ, जापानको सहयोगमा लेख्नु, जापानमा कुनै पनि होइन त्यहाँको, जापानको सहयोगमा नेपालमा भएका, जापानको सहयोगमा नेपालमा भएका परियोजना कुलेखानी जलविद्युत आयोजना, यी कुनका कवारे रेडियो नेपालको क्षमता विस्तार, कुनका कवारे उत्तरी सिसा, बामाम मबिलो। ल कुनका कवारे उत्तरी सिसा बामाम मबिलो भनेर लेख्नु। ल यो बाहेक नपर्ने त्यही हो है। कुन होइन भन्छ, काठमाडौँ हो, हेटौँडा डिजेल प्लान्ट सहयोग बनेको होइन, कान्ति बाल अस्पताल कुन हो होला माथि त्यहाँ, त्यो गल्ती हो त्यो, हेर्नु त, त्यही त त्यो गल्ती छ त्यो। काठमाडौँ बस पनि होइन, टर्ली बस चिनले हो, हेटौँडा डिजेल टेम्पो भनेको बेलायतले हो, कान्ति बाल अस्पताल रुसले हो। अनि कुन हो बनाउनु न त्यहाँ, होइनलाई हो बनाउनु क्या, त्यो गलत रहेछ क्वेसन। उदयपुर सिमेन्ट भनेको यहाँ हेर्नु त, यहाँ आइगयो। अब यसको फुल फर्म घर घर ट्याक्क सार्नु अनि त्यो भइहाल्छ है। ल हालसम्म सार्क शिखर सम्मेलन 18वटा भएका छन्। 18वटामा चाहिँ तेस्रो 11औं 18औं नेपालमा भएको छ। तेस्रो 11औं 18औं है, तेस्रो 11औं 18औं नेपालमा भएका शिखर सम्मेलन बीको है। अनि 27मा आइएलओको महासन्धि मध्ये सङ्गठनको स्वतन्त्रता र सङ्गठित अधिकार, सङ्गठन भन्दा बित्तिकै 87, सङ्गठन भन्दा बित्तिकै 87। अनि अर्को ल्याबर फोर्स भनेको श्रम शक्ति भन्दा बित्तिकै 29, श्रम शक्ति भन्दा बित्तिकै 29 है। अनि अर्को 38 पनि त्यहाँ छ, मिनिमम एज हो त्यो, मिनिमम एज भनेको चाहिँ 38, यो मिनिमम एजलाई चाहिँ 38 भन्छ, 138 छ त्यो, त्यसलाई। अनि कन्भेन्सन 70 भनेको चाहिँ वोमेन कम्पिटिसन भनेको वोमेन इम्पावरमेन्ट भनेको चाहिँ लास्टको वोमेन इम्पावरमेन्टसँग रिलेटेड छ लास्टको है। 17मा कन्भेन्सन 17 वोमेन इम्पावरमेन्ट वोमेन कम्पिटिसनसँग सम्बन्धित छ। र अहिलेको 87 भनेको सङ्गठन है। विश्व भोकमरी भयो, विश्व भोकमरी सूचकाङ्कमा 2025मा नेपाल कति स्थानमा छ भन्छ, 72औँ भनेको भोकमरीमा 72। अनि अर्को 29को धान दिवस कहिले पर्छ? असार 15 गते। च्याउ दिवस कहिले? पुस 15 गते, अस्ति भर्खरै मनाउने निर्णय गर्यो। कर दिवस मङ्सिर 1 गते, उद्योग दिवस मङ्सिर 9 गते 73 सालबाट मनाउन सुरु गरेको हो। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको गरिबी कति छ?
24 पोइन्ट भनेको चाहिँ 68 64 भनेको सहरको गरिबी, 18.34 भनेको गाउँको गरिबी, 20.27 भनेको नेपालको गरिबी भयो। ल यसरी चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु है। यति चाहिँ मैले तपाईँहरूलाई सक्थेँ। ल अरू केही छ भने नजानेको भए सोध्नु। ल केही छ? कुन यो? अब यो त बुकमा गएर टिप्नु न, अब यो त सबै लेखाएर यहाँ साध्य छैन। कुनका कवारे उत्री सिसा बा म उत्री सिसा बा मा म बा म बिलु है। ल त्यसको नबुझे त्यसको चाहिँ फुल फर्म हेर्नु। ल हजुर, सहरी गरिबी 24, ग्रामीण 18। ल भयो। अरू केही छ भने भन्नु। ल ल ल्याउनु, केही छ भन्नु न। के हो? कसको कति नम्बरको? 23 नम्बरको। अर्को क्वेसन हो कि है? 23 नम्बरको यहीँ मसँगै छ क्वेसन बहिनी है। 23 नम्बरको भनेको ए त्यो दुइटै मिल्दैन बहिनी है। त्यो बिरसी मिल्दैन। ल त्यो इक्जाममा आउँदैन त्यस्तो, इक्जाममा लोकसेवामा आयो भने नम्बर दिन्छ है। लोकसेवामा आउँछ त्यस्तो पनि गल्ती, लोकसेवाले त गल्ती गर्छ भने। ल अब त तपाईँको जिके नि सकियो होइन है, क्लास चाहिँ सबै सकियो। ए तपाईँहरू पैसा तिर्ने होला हो? के को एक्ज्याक्ट? अँ भइहाल्छ अनलाइन। ल नजानेको के छ? बाहिरबाट आएको हात उठाउनु त यहाँ कतिजना हुनुहुन्छ बाहिरबाट आएको पैसा तिरेर? 100 रुपियाँ तिर्ने वाला को को? कति हो? ए ल दुईजना मात्रै हो। ल अब ल टिप्स त कति छ कति छ, तपाईँले कुन जान्ने भन्नु नि त, कुन टपिक हो कुन जान्नुहुन्न ल भन्नु। इतिहास त पढ्ने नै होइन नि धेरै, पढ्ने होइन इतिहास। ल ल इतिहास उहाँले एउटा इतिहासको चाहिँ पढ्ने होइन धेरै। तपाईँले चाहिँ इतिहासमा चाहिँ राजाहरूको क्रम मिलाउनु पर्छ एउटा। अब अहिले यहाँ हजुर इतिहासको इम्पोर्टेन्ट त ऊ हो मल्लकाल। क्लासमा त मैले लेखाएको थिएँ, यो साथीहरूको एउटा फोटो खिचेर लैजानु न तपाईँ। यहाँ भएको को छ? तपाईँ अस्ति इतिहास पढेको भाइ छ उहाँ हो र? ल अरू चाहिँ अब अरू बाहिरको चाहिँ अब कपी छ धेरै छ, अब अर्को दिन गराइदिउँ। ल यो भाइले फोटो खिचेर लानु न, मैले पढाएको। अनलाइनमा जोइन हुनु न तपाईँहरू, उहाँ प्रदीप सरलाई भनेर अनलाइनमा पढाइन्छ है, सही गर्नु। ल अब आज यति गरौँ साथी, अब बाँकी अब भोलि। अब आज धेरै बोल्न पनि सकेको छैन म, घाँटी दुखेछ, त्यो कुरा भोलि।
पर्दैन। सरकारको खण्डीकरण अनि
सबै साथीहरूलाई गुड मर्निङ है, नमस्ते। कति गरियो?
सिधै गरेकै छैन।
आइटम सबै एसेम्बल गरेको के हो?
अनलाइन त्यो पनि कमेन्ट ल्याइदिनु नि त। माइक ल सबैजनाले अगाडि सुनिदिनुहोस्, म सर र भन्छु, अब तपाईँलाई हल्का आइडिया चाहिएको हो, फिडब्याकको कुरा हो। केही कुराहरू छ अलि डिपली जानुपर्ने कुराहरू कुनै क्वेसनमा छ भने पनि म गरौँला, अथवा तपाईँलाई कुनै कुरा फेरि सोध्नु परेको छ भने यसो हात उठाएर भन्नु होला, त्यसलाई म फेरि रि गर्छु। ओके, आवाज ल साइलेन्ट हुनुहोस् त, आउँछ, आउला है, पुग्छ पुग्छ। क्वेसन नम्बर 1 म सर गइहालेँ। यसमा कम्प्लिट the series होइन, सिरिज कम्प्लिट गर्ने कुरा छ। हजुरको 2 त्यहाँ 6 7 त्यहाँ 21 भन्ने खालको एउटा हो, त्यो त गर्थ्यौँ हामीले। जस्तो 2 3 जा 6 प्लस 1, 7 3 जा 21 प्लस 2 अथवा प्लस 1 भएको 22 23 भएको भए त त्यो गर्न मिल्थ्यो। अनि त्यो नभएपछि हामीले एउटा काम त के गर्नु पर्यो भने डिफ्रेन्स निकाल्नु पर्यो। डिफ्रेन्स, यसको डिफ्रेन्स हेर्दाखेरि 5, यसको 20, यसको 80 भयो, यसको चाहिँ 320 होइन, 320 यो जोडेको रहेछ हो। अनि हामीले के भन्यौँ भने साथीहरू, एउटा लजिक चाहिँ हजुरको एकचोटि भनेको घटाउँदाखेरि जोड्दाखेरि भएन भने त्यहाँ लजिक जस्तो 5 10 15 20 25 10 20 30 40 50, त्यस पछाडि गएर 1को स्क्वायर 2को स्क्वायर 3को स्क्वायर 1 4 9 16 25 भेटिएन भने अझै एकचोटि थप, जस्तो थोरै समय त गइसक्यो नि हाम्रो, थोरै मेहनत पनि परिसक्यो। अब फेरि के गरिदिउँ भने यसैलाई नयाँ क्वेसन जस्तो मानेर भनेको 5 20 80 320 जस्तो मानेर तपाईँले फेरि यसलाई सिरिज बनाइदिनु भयो अथवा फेरि जोड घटाउ गरिदिनु भयो भने यसमा प्लस 15, यसमा जोडेको छ प्लस, हुन्छ ठिक, यसमा हजुरको प्लस 60 भयो, यसमा चाहिँ कति
त्यो भन्दा नि into 4 into 4 into
into 4 into 4 into 4, okay त्यो पनि भयो ल, ओके इन्टु 4 इन्टु 4 होइन, ल 5 चौको 20 भयो हो, ठिक छ। अब त्यसैलाई तपाईँले सिरिज बनाएर हेर्नुभयो भने 5 चौको 20 भयो, 20 चौको 80 भयो, 80 चौको 320 भयो, अब यसको इन्टु 4 हुने भयो हो, ठिक छ। ल तपाईँले जे भन्नुभयो त्यही छ। मैले अर्को स्टेपमा गएर हेर्दाखेरि त्यहाँनिर अझै सजिलो कुरा भेटिन्छ कि भनेर चेक गर्न खोजे हो। यहीँ नै तपाईँलाई चाहिँ इजिली आउने रहेछ। 3 4 2 जा 8, 4 3 जा 12, 128 जोड्नु पऱ्यो होइन, त्यो भनेको कति आउने, ए सरी 1280, 1280 जोड्दाखेरि चाहिँ कति भयो त, 12 र तपाईँको 400 भनेको 1600 भयो, 1700 भयो, 1707 होइन, ओके ठिक छ। ल इन्टु 4 माइनस 1 गर्दाखेरि ओके 2 4 जा 8 माइनस 1, ठिक छ। ल 2 4 जा दुइटै तरिकाले आउँदो रहेछ भने हेरौँ, 2 4 जा 8 माइनस 1, 7 4 जा 28 माइनस 1 गर्दा 27, 27 चौको 108 माइनस 1, त्यो पनि मिल्यो, ठिक छ। त्यसो भए 107 इन्टु 4 माइनस 1 गर्दाखेरि 7 चौको 28, 428 माइनस 1, ठिक छ। त्यसो भए 427 इन्टु 4 माइनस 1 गर्दाखेरि 4 7 जा 28, 4 2 जा 8 9 10, 4 4 जा 16 17 माइनस 1 गर्दा 1707। ल ठिक छ। ल ओके दुइटै तरिकाले आउँदो रहेछ, 1707 इन्टु 4 माइनस 1 गर्दा पनि भयो डाइरेक्टली, होइन भने पहिलो स्टेप तपाईँले जोड घटाउ गर्नुभएको छ भने 5 चौको 20, 20 चौको 80, ठिक छ। ल जे होस् जोड घटाउ गर्न बिर्सिनु भएन है, कहिलेकाहीँ हामी अरू अरू लजिकहरू पढ्दै गर्दा जोड घटाउको कुरा बिर्सिन सक्छौँ। कहिलेकाहीँ त प्राय गरेर त हजुरलाई सामान्य जोड घटाउने आउने हो भनेको एकैचोटिमा जोड घटाउ गर्दा नै एन्सर आउने खालको हुन्छ, तर कहिलेकाहीँ यसरी इन्टु 4 माइनस 1 इन्टु 4 माइनस 1 अथवा कहिलेकाहीँ माइनस 1 माइनस 2 माइनस 3 गरिराखेको कुराहरू तपाईँले त्यो लजिकमा भेटाउनुहुन्छ। क्वेसन राम्रो हो, तपाईँले धेरैजनाले मिलाउनु भएको छ होला, ओके त्यो चाहिँ राम्रो भयो। अड वान आउट समूहमा नमिल्ने चित्र कुन हो, हामीले गरिराखेको एक्जाम्पल हो। के त भन्दाखेरि जब पिक्चरहरू उस्तै उस्तै छ भने साथीहरू एक ठाउँमा बस्ने, क्लकवाइजमा हिँड्ने, एकदमै राम्रो र सजिलो लजिक छ है। पछाडिबाट देखिया छ क्वेसन, हामी कहाँ बस्यौँ भन्दा के अरे सर्कलमा बस्दा सजिलो भयो, सर्कलमा बस्यौँ क्लकवाइजमा हिँड्यौँ, के भनौँ त्यसलाई, खाली कोठा, त्यहाँ खाली एङ्गल, अथवा एङ्गल भनौँ न, एङ्गल क्लकवाइजमा हिँड्यौँ, एङ्गल छ त्यहाँ। सर्कलमा बस्यौँ, क्लकवाइजमा हिँड्यौँ, एङ्गल छ। क्लकवाइजमा के अरे सर्कलमा बस्यौँ, क्लकवाइजमा हिँड्यौँ, सर्कलमा बस्यौँ, क्लकवाइजमा हिँड्यौँ। अझ एकचोटि फेरि सर्कलमा बस्यौँ, क्लकवाइजमा हिँड्यौँ, ग्याप सहितको एङ्गल आयो, ग्याप सहितको एङ्गल आयो। सबैमा एउटै कुरा छ, तर यसमा सर्कलमा बसेर क्लकवाइजमा हिँड्दाखेरि त्यहीँनिर नजिकै क्रस त्यो डायगोनलवाला लाइन आयो। This is the odd. Okay okay, C is the odd है। दिएको चित्रमा प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त चित्र छनौट गर्नुहोस्। कुन चाहिँ गर्नुभयो? ए कि सी? ए, ठिक छ। यो के भएको छ भने यताको चित्र इमेज बनेको छ। जस्तो लेफ्टबाट राइट हेऱ्यौँ भने मिरर इमेज भयो, माथिबाट तल हेऱ्यौँ भने चाहिँ तपाईँको वाटर इमेज भयो। जस इमेज भनेको यताबाट उता परपट्टि जाने हो, तपाईँको यस्तो भएदेखि यसरी पल्टिने हो, माथि छ भने तल जाने हो। मिरर इमेज र वाटर इमेज कुरा चाहिँ एउटै हो है। माथिबाट तल हेर्दा वाटर इमेज भन्छौँ, दायाँबाट दायाँ के अरे दायाँ त्यो बायाँ हेर्दाखेरि लेफ्ट राइट हेर्दाखेरि हामी मिरर इमेज भन्ने हो। कुरा एउटै नै हो, इमेज हो कि इन्भर्सन हो, उल्टो हुने कुरा हो। त्यसो भएपछि यो पिक्चर यतापट्टि जाँदाखेरि चाहिँ बिचमा ऐना राखिदियो भने यस्तो हुँदो रहेछ, यो पिक्चरलाई पनि ऐना राखिदियो भने यस्तो भएको चित्र यस्तो हुँदो रहेछ यी, होइन? अनि यो के अरे कालो डट चाहिँ तलपट्टि गयो, यो चित्र यसरी गयो, यो चित्र पनि यसरी बनाएको छ। त्यसो भए यो माथिको चित्रलाई तपाईँले वाटरमा राखिदिनु भयो भने, यो चित्रलाई तपाईँले वाटरमा राखिदिनु भयो भने यस्तो भयो हो। अनि त्यस पछाडि यो भनेको कुन हो त? ए हो। Yes, mirror image water image हो, दायाँ बायाँ फर्किया छ, माथिको तल ल्याटरल र भर्टिकल इन्भर्सन भएको छ। अप्सन ए है। अब कता कता सीले चाहिँ झुकाउने हो साथीहरू, कता कता सीले चाहिँ अलिअलि झुकाउन खोज्ने हो, अर्कोपट्टि जाने होइन, त्यही साइडमा हो है। ओके, अप्सन ए भनेन, केही पनि भनेन, तर हामीले के को आधारमा हेर्नु पर्यो भने यो पिक्चर यस्तो बनाएर रहेछ भनेको के रहेछ त भन्दा यताको यता फर्किया रहेछ, फेरि माथिपट्टिको तल पनि फर्किया रहेछ भनेको वाटर इमेज रहेछ। त्यो त ठ्याक्कै माथि त केही पनि बोल्दैन, तर अन्य क्वेसनमा जस्तो मिरर इमेज वाटर इमेज निकाल्नुहोस् भन्ने क्वेसनमा त बोलेकै हुन्छ, फेरि त्यो त भनेकै हुन्छ। दिएको चित्रमा भएको थोप्लाको अवस्थासँग मिल्ने चित्र कुन हो? थोप्लाको चित्र मात्रै होइन, खासमा चित्र एनालोजी चित्र कुन हो भन्न खोजे है यसले चाहिँ। ओके, त्यसो भए साथीहरू कुन चाहिँ होला? ए, एकदम ठिक छ। कसरी भन्दा यो यसमा चाहिँ 5वटा डट छ अनि ब्ल्याक एन्ड व्हाइट भएको छ, यसमा ब्ल्याक आउनु पर्यो, यसमा ब्ल्याक आउनु पर्यो। त्यस पछाडि गएर तपाईँको यहाँ के अरे यहाँ 6वटा डट भएको 1 2 3 4 5 6 6वटा डट भएको यहाँ 6वटा साइड छ, यहाँ 5वटा बल भएको उता 5वटा साइड छ। त्यसपछि यहाँ 3टा डट भएको चाहिँ ट्रायङ्गल आउनु पर्यो र यताको 4वटा बल भएको चाहिँ उतापट्टि गएर स्क्वायर बन्नु पर्यो। फेरि ट्रायङ्गल त त्यहाँ पनि छ नि, जस्तो सीमा इमा पनि ट्रायङ्गल त छ, तर ट्रायङ्गल हुँदैमा तपाईँलाई के चाहियो त भन्दाखेरि 4वटा ब्ल्याक डटै चाहियो कि। यस हो, यता 5वटा भयो उता पेन्टागोन, उता 6वटा हुँदा यता हेक्सागोन, यस उल्टो पाल्टो पारेको छ। अनि ब्ल्याक एन्ड व्हाइटको कुरा त भइ नै हाल्यो, यता ब्ल्याक भयो उता व्हाइट, यता व्हाइट भयो उता ब्ल्याक। ओके, त्यसो भए अप्सन ए भयो है। हेर्दाखेरि सबै उस्तै छ नि, हेर्दाखेरि हजुरको सी पनि उस्तै अलिअलि लाग्छ, हजुरको अप्सन बी पनि उस्तै लाग्छ है। ओके, अप्सन ए भन्यौँ। पाँचौँ कोलममा कुन कुन सङ्ख्याहरू हुनुपर्दछ के लेखियो? 18, एकदम राम्रो। कहिलेकाहीँ सामान्य कुरालाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 सामान्य कुरालाई है। होइन, फेरि अनेस्टली भन्छु है, मैले यो क्वेसन मैले आफूले बनाएको होइन, भेटाएँ कतै, मलाई पनि लागेको थियो है 2-3 मिनट त, सोल्युसन थिएन। फेरि फिलिप कार्टर जस्तो लाग्दैन है, फिलिप कार्टरमा त सोल्युसन दिएको छ, मैले हेर्दा पनि लागेको थियो कि साथीहरू 2-3 मिनट त, मैले अनेस्टली स्पिकिङ होइन, मलाई पनि 2-3 मिनट लागेको थियो। ओके, क्वेसन गजब लाग्यो, मैले राखेँ, अब भोलि सोध्ने नसोध्ने आफ्नो ठाउँमा छ। ओके, नर्मल्ली के इजिली के गर्यो भने 1 2 3 4 5 6 7 जे हो कोठाको नम्बर जति हो त्यति नै राख्दा छ, तर यताबाट आयो 8 9 10, यसले गर्दा झुक्कियो। जस्तो यहाँबाट यहाँसम्म पुगेर यहाँ 9 राखिदिएको भएदेखि अलि सजिलो हुन्थ्यो होला। तपाईँको यताबाट आएर 9 10 11 12 13 14 15 16 17 18 है एन्सर। हो, गाह्रो कुरा भएन, आइक्यू लजिक होइन। हजुर, कहाँबाट आयो त माथिको क्वेसन मार्क भएको ठाउँमा हो है। ल ओके, त्यसलाई त मिलाउनु पर्यो। पाँचौँ कोलम भन्ने कुरा त आउँदै आएन, 1 2 3 4 5 आएन। क्वेसन मार्क भएको ठाउँमा के हुन्छ भने है। ठिक छ ल, यो चाहिँ माथिको ऊ भएछ। वाटमा क्वेसन मार्क भएको ठाउँमा के आउँछ? A can do a work in 18 days and B can do the same work in 24 days. After working together for some days, A leave the work and the remaining work is finished by A. दुवैजना मिलेर काम सुरु गरेको, अगाडि हेर्नुहोस् त, दुईटाको एलसिएम लिनुहुन्छ 72 भयो, 18 4 जा 24 3 जा हुन्छ। दुईजनाको यो जुन एलसिएम लिएको चिज हुन्छ त्यो टोटल वर्क हो, त्यो टोटल काम हुन्छ। जुन त्यो भाग गरेर आउँछ नि, एलसिएमलाई भाग गरेर आउने चिज 18 चौको 72, 24 त्यहाँ 72 भन्ने चिज, यो चाहिँ तपाईँको एफिसियन्सी हुन्छ। एक दिनमा गरेको काम हो है, त्यो एक दिनमा गरेको काम हो। हजुर, 18 र 24 को एलसिएम, यो 18 24 अथवा 12 24 अथवा 15 20 भनेका सजिलो सङ्ख्याहरूको तपाईँले डाइरेक्टली गर्न पाउनुभयो। होइन भने कहिलेकाहीँ अप्ठ्यारो पर्यो, त्यस्तो कन्फ्युजन भयो भने त हाम्रो पुरानो तरिका जे हो त्यही हुन्छ। ओके, 6 4 जा 24, 3 जा 72 होइन, सबै मल्टिप्लाई गर्ने कुरा भइहाल्यो। अब तपाईँले जुन यो भाग गरेर आएको छ त्यो चाहिँ तपाईँको एफिसियन्सी भयो, एक दिनमा गरेको काम हो। अब तपाईँले यहाँ हेर्नु पर्यो, after working together for some days हो, त्यो चाहिँ दिएन। जस्तो तपाईँले 10 दिन काम गरेको भए, 6 दिन काम गरेको भए तपाईँले कसले काम गरेको त्यहाँ मल्टिप्लाई गर्नुहुन्थ्यो। मलाई अगाडि सुन्नु पर्यो है। And the remaining work is finished by B alone in 3 days. बीले चाहिँ बाँकी काम 3 दिनमा एक्लै सकेछ भनेपछि साथीहरू 3 दिनमा यसले कति गर्यो भन्दा हो यति काम गर्यो कि। एकचोटि हेरौँ त, तपाईँलाई थोरै कन्फ्युजन हुनसक्छ है, के कुराले भन्दा सुरुमा हामीलाई 10 दिन काम गर्यो, 8 दिन काम गर्यो भने अब त हामी त्यही 8ले मल्टिप्लाई गरिदिन्थ्यौँ र बाँकी काम निकाल्थ्यौँ। तर साथीहरूले के पनि गर्न पाउनु भयो भने, मलाई ध्यान दिनु पर्यो, के पनि गर्न पाउनु भयो भने त्यो बाँकी कामको कुरा निकालेर अगाडि सुरुमा जति गरेको थियो नि केही दिन हो त्यसलाई माइनस गरेर निकाल्न पनि पाउनु भयो कि। हाम्रो माइन्डसेट त के हुन्छ भने पहिला कति काम गरे घटाएर बाँकी काम निकालौँ भन्ने हुन्छ, होइन, बाँकी निकालेर तपाईँले चाहिँ अगाडिको घटाए पनि पाउनुभयो कि। ओके, बाँकी कति गरेछ यसले? बीले गरेको एक दिनमा गरेको काम 3 हो, 3 दिन गरेको छ भनेर बोलेकै छ क्वेसनले। B alone does the work remaining work in 3 days. 3 दिन काम गर्यो भनेपछि 3 त्यहाँ 9 काम गर्यो, कसले? बीले। त्यसो भए अगाडिको काम कति थियो त साथीहरू? 72 टोटल काममा 9 काम त पछि बीले एक्लै गर्ने हो, यो सुरुको काम थियो। ल एकचोटि बोर्डमा सबैले हेरिदिनुहोस् त, त्यो अगाडिको काम दिएर बाँकी काम घटाउनुहोस् भनेको छ भने त त्यो सजिलो कुरा भइहाल्यो। कहिलेकाहीँ पछाडिको बाँकी काम फलानुले सक्यो भनेको छ भने पनि तपाईँले त्यो क्यालकुलेसन गरेर अगाडिको पार्ट छुट्टै माइनस गरेर निकाल्न सक्नुभयो। ओके, त्यसो भए 63 काम बाँकी होइन, 63 काम चाहिँ त्यो बाँकी जुन बीले गरेको छ त्यो बाँकीको अगाडिको सुरुको काम। त्यो 63 काम कसले गरेको? ए र बीले हो। ए र बीको एफिसियन्सी कति छ? 7 9 छ 63। यस, त्यसलाई अब एक्स मानेर अथवा चाहिँ अन्य ढङ्गले पनि हुने कुरा भइहाल्यो, तर तपाईँलाई सजिलो चाहिँ बीको काम निकालिदिनु भयो भने जुन अगाडिको 63 काम हो, 63 काम ए र बीले गर्दो रहेछ, त्यो भनेकै छ फेरि फर सम डेज भनेको 9 दिनको लागि गर्दो रहेछन्। ओके, अगाडि बढौँ होइन। A student's marks were wrongly entered as 83 instead of 63. 63 हुनुपर्नेमा 83 लेखेको छ, 20 बढी लेख्यो। 63 हुनुपर्नेमा 20 बढी लेखेको छ, 20 बढी भयो। Due to that the average marks of the class got increased by half.
त्यो कारणले अब 20 बढी लेखाएको छ, त्यसपछि एभरेज पनि बढी आउने भयो। कतिले बढी आयो त भन्दाखेरि 1/2ले। साथीहरू let the number of the students be x मान्नुभयो भने सबैको कति बढी आउने भयो? यति सबैको 10-10 बढी आएको हो भने होइन, 10 जना भने 10 दशमलव 100 बढी आयो, यक्सजना भने एक्स इन्टु 1/2 बढी आयो। त्यो x by 2 equals to कति हो त? त्यही 20 बढी त हो नि। हेर्नु त एकचोटि, यसलाई अलि भयङ्कर ढङ्गले सोच्यो भने चाहिँ ठुलै हो देखिन्छ, तर सामान्य कुरा के हो त भन्दाखेरि यसो हेर्दाखेरि 20 बढेको सबै त्यो 20 बढ्नाले 20 त एउटा मान्छेको बढ्या हो होइन, 63 लेख्नुपर्ने ठाउँमा 83 लेखेको, तर त्यो 20 बढ्नाले चाहिँ सबैजनाको 40 जनाको, अब अप्सनबाट हेरौँ त, 40 जनाको चाहिँ के भएछ? हाफ हाफ अङ्क बढ्नाले 20 बढ्यो 40 जनाको। अब अप्सनबाट हेर्दा अझै सजिलो हुन्छ कि 40 जनाको हजुरको सबैको हाफ हाफ बढ्यो, 0.5 0.5 बढ्दा 20 मार्क्स बढ्यो हो त, 63 भएको 83 भयो। अप्सनबाट भेरिफाई गर्दाखेरि तपाईँलाई त्यो पनि भयो। यस ओके, 20 उहाँले भने जस्तो 20 जुन बढी आएको अघि 83 माइनस 63 जानेपछि जसरी जे हेर्दा पनि भयो है, 0.5ले बढी भएको, 0.5ले भाग गरिदियो भने सङ्ख्या आउँछ, सङ्ख्याले भाग गऱ्यो भने एभरेज आउँछ। ओके, तिनवटा कुरा भयो, तपाईँले जसरी गर्दा पनि भयो। त्यो 20 बढेको त्यो 20 चाहिँ सबैलाई भाग लाउँदा 0.5 भएको, 40 जनालाई भाग लाउँदाखेरि। Okay, starting from the point A, Robin walked 15 meter towards the west. 15 meter तपाईँको पश्चिमतर्फ गयो। He turn left and walk 20 meter, फेरि देब्रे टर्न गर्यो। यसरी पश्चिमपट्टि जाँदै गरेको मान्छे लेफ्ट टर्न गर्यो भनेपछि तलपट्टि जाने भयो, यस साउथतिर गयो। कति गयो त भन्दाखेरि 20 meter. He then turn left and walk 15 meter, फेरि लेफ्ट टर्न भनेको माथिबाट तल जाँदै गरेको व्यक्ति यता गयो है। ओके, त्यसो भए 15 मिटर गयो। He then turn left and walk 15 meter, यहाँसम्म पुगेका छौँ हामी। After this he turn to his right. अब यसरी पूर्व जाँदै गरेको म हो है, पूर्व जाँदै गरेको व्यक्ति राइट टर्न लियो भन्नुको मतलब तलपट्टि टर्न लियो। यो 15 र 15 बराबर छ भनेपछि यहाँबाट यो सिधा लाइन बन्ने भयो। सिधा लाइन बनेपछि त्यहाँ कति गएको छ भन्दा यो 12 हो, यो 20 हो, 20 र 12 32 south. How far and in which direction is he Robin now from A? एबाट कुन डिरेक्सनमा भन्दाखेरि 32 मिटर साउथमा छ। Okay, complete the continuous pattern. चार चारवटा बनाइदिनु भयो भने साथीहरू, चार चारवटा बनाइदिनु भयो भने हेर्नु त, अब हाम्रो एउटा रुल भनेको एउटै मात्रै रुल, यसको के हो भने जतिवटा छ, 20वटा छ, 16वटा छ भने प्राय गरेर 4वटा या 5वटा होइन, 15वटा छ भने अथवा तपाईँको 15वटा छ भने कि 3टा कि 5वटा हुने भयो, 20वटा छ भने कि 4वटा कि 5वटा, प्राय गरेर 4वटा। सुरुमा हाम्रो नजर त 4 भन्न सजिलो पनि हुने भयो, एबिसिडी एबिसिडी भन्न 4वटाको ग्रुप बनाइदिनु भयो भने बी, अब के होला हेर्नु त, सबै ठाउँमा सिसी दोहोरी भनेको बिचको दोहोरिएको छ, बिएएसी। यसो त्यो त राखेर ट्रायल पनि गर्ने है, फेरि हिट एन्ड ट्रायल जस्तो भन्छ नि, यसो राखेर हेर्नु पऱ्यो बिएएसी, त्यो प्याटर्न चाहिँ मिल्नु पऱ्यो सुरुबाट अन्तिमसम्म, त्यो एउटै फ्लोमा जानु पऱ्यो। बिएएसी, अब के भनौँ, बीको पालो भयो भनेपछि सी आएछ भनेपछि एसिसिबी, जस्तो बी यहाँ गइसक्यो नि त, बीले दुइटा एलाई बिचमा राख्यो भनेपछि अब पालो के होला, सी त अलरेडी बिचमा दुइटा आइसकेको छ, ए र बीले सीलाई बिचमा, अब के भयो, सी र एले बीलाई बिचमा, बी र सीले एलाई बिचमा, यहाँबाट फेरि दोहोरियो। यस, एकचोटि हेरौँ त, बी र सीको बिचमा दुईटा ए, ए र बीको बिचमा दुईटा सी, सी र ए को बिचमा दुईटा बी, एन्ड सो अन। त्यो त फेरि हेर्नुपर्छ है, तपाईँले राखेर थोरै टाइम चाहिँ लाग्छ फेरि, जस्तो ग्रुप डिभाइड गरिसकेपछि ठ्याक्कै एउटै फ्लोमा जानको लागि त्यो तपाईँको एकछिन टाइम चाहिँ लाग्छ, भनेको हिट एन्ड ट्रायल। तपाईँले त्यहाँ जस्तो ए राख्दा अब के राखौँ त त्यहाँ, अहिले हाम्रो एन्सर के भयो, एए बिबिए, अप्सन डी भयो। होइन, त्यो नराखेर अरू केही राखौँ भनेर हेर्दाखेरि त्यो प्याटर्न नै हुँदैन नि त। बिबिएसी के भयो ल हेर्नु त, अब बिबिएसी मिल्दैन, तपाईँले अब यहाँ बी राख्ने अथवा ए राख्ने जे राख्दाखेरि पनि त्यो मिल्दैन कि। यदि कुनै कोड भाषामा डोसाइल भनेको यो हो भने उक्त कोड भाषामा ह्युमन भनेको कसरी कोड गरिन्छ भनेको छ साथीहरू। डीको ई भएको छ, ओलाई 4 राख्यो, एइआइओयु, भवेल जतिलाई चाहिँ तपाईँको 1 2 3 4 5 गर्यो, अरू कन्सोनेन्ट जतिलाई चाहिँ डीको ई, सीको डी, एलको एम, अरू जतिलाई +1 गर्यो। सजिलो कुरा। त्यसो भए ह्युमनमा चाहिँ +1 +1 +1 गरिदिनुहोस्, अनि युलाई कति राखिदियो? 5 1 अनि 2 गर्दाखेरि एन्सर के हुने भयो? एचको I, युको चाहिँ 5 हुने भयो, एमको एन, एको 1, ओ 2 भनेको अप्सन ए भयो है। दिएको चित्रहरूको श्रेणीमा अर्को चित्र कुन हो भनेको साथीहरू यो देब्रेपट्टिको आँखा अनि डट अनि दाहिनेपट्टि गयो, देब्रेपट्टिको आँखा डट, अब दाहिनेपट्टि जानु पर्ला, यहाँ र यहाँ छ। त्यस पछाडि नोजलाई मिलाउँदाखेरि black white black white black white भयो, व्हाइट भयो। त्यस पछाडि माउथलाई मिलाउँदा यो स्माइलवाला भयो, रिसाकोवाला भयो, अनि यस्तो भयो। अब पालो चाहिँ के भयो त भन्दाखेरि डी भयो। यस, हामीले हेर्ने हेर्ने भनेको यो कुराहरू हेर्ने भनेको छौँ। ब्ल्याक एन्ड व्हाइट पार्ट, हजुरको चाहिँ के अरे डट पार्ट होइन, बोल्ड र डट डटवाला लाइन, त्यस पछाडि चाहिँ यिनै कुराहरू रोटेसनको कुरा हो मुख्य गरेर। The figure XYZ, साथीहरू यो पेपर कटिङ भन्छ है, यो टपिकलाई पेपर कटिङ भन्छ। ठ्याक्कै नासु र अफिसरको कोर्समा पेपर कटिङ भनेर सिलेबसमै चाहिँ भनेको छैन, तर कहिलेकाहीँ एक दुई पटक क्वेसन सोधेको भएर यसलाई पनि प्र्याक्टिस चाहिँ गरिराखौँ, फेरि गाह्रो कुरा चाहिँ छैन। तर एकचोटि क्वेसन चाहिँ बुझ्नुपर्ने हुन्छ पहिलो पटक गर्दा भनौँ न, एउटा एक दुईवटा क्वेसन चाहिँ के भनेको हुन्छ भने, जस्तो फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ फेरि के होला भन्ने लाग्छ क्वेसन चाहिँ। हजुरको यो जहाँ डट डट गरेको छ त्यहाँबाट त्यो पेपरलाई फोल्ड गरिएको हुन्छ पहिला। जस्तो यहाँ हेर्नु त, यो एक्समा चाहिँ यस्तो एरो देखाएको छ नि त्यहाँ, त्यो देखाउँछ है तपाईँलाई, भनेको एक्जाममा पनि क्वेसनमा देखाइदिन्छ। यसलाई यसरी फोल्ड गर्यो, अनि फेरि यो जुन सानो यो ट्रायङ्गल गरेको छ यसलाई पनि माथिपट्टिबाट ल्याएर यति फोल्ड गरिदियो है, यसरी फोल्ड गर्यो। यो दुईवटा तिनवटा पार्टमा चाहिँ फोल्ड गरेको कुरा काटेर फोल्ड गरेको कुरा देखायो, काटेको नभनौँ फोल्ड गरेको मात्रै। त्यस पछाडि गएर जेटमा के गर्यो भन्दाखेरि साथीहरू, figure Z shows the manner in which the folded paper has been cut. जुन तपाईँले फोल्ड गर्नुभएको थियो अब त्यहाँनिर तपाईँलाई कट गर्ने भयो, त्यो पेपर चाहिँ कट गर्ने भयो। कसरी भन्दा त्यहाँ गोलो बनाउला अथवा के के होइन आकारहरू बनाउने हो। यहाँ चाहिँ तपाईँको दुईवटा ट्रायङ्गलको सेपमा चाहिँ कट गर्यो। अब त्यसलाई फेरि now choose a figure which would most closely resemble the unfolded form of the figure Z from the four alternatives in each of the following question. फेरि तपाईँलाई त्यो जेटवाला पिक्चरलाई अनफोल्ड गर्दाखेरि बन्ने चित्र अप्सनबाट कुन हो भन्यो कि हो, पहिला फोल्ड गर्नुभयो, ओके। अब त्यहाँ गएर तपाईँले काट्नुहुन्छ, त्यो काटेको स्ट्रक्चर पनि देखाउने भयो। अब त्यसलाई अनफोल्ड गर्दा कहाँ कहाँबाट, यहाँबाट, यहाँबाट। अब साथीहरू यसको लजिक के त भन्दा यो टुक्रा जुन हामीले माथिबाट ट्रायङ्गल यसरी ल्याएर फोल्ड गरेका थियौँ त्यसलाई फेरि माथि अनफोल्ड गर्दा त यो त गयो नि, त्यो काटेको चिज त त्यहाँ पनि प्वाल पर्ने भयो, त्यो ट्रायङ्गलवाला प्वाल। अब कुरा त्यति होला। अब फेरि के हुने भयो, यो त हजुरको ट्रायङ्गल मात्रै तलबाट माथि सार्दाखेरि त्यो बन्यो। अब फेरि यताको फुल पार्ट आधा भनौँ न, आधा पुरै पेपरलाई ल्याएर यसरी फोल्ड गरिएको छ, त्यो पेपरलाई फेरि अनफोल्ड गर्दाखेरि त तपाईँको यो पार्ट त यता जाने भयो। भनेपछि कुन कुन कुराहरू जाने भयो, कुन पिक्चर बन्यो भन्नु त अब? यस हेर्नु एकचोटि सबैजनाले हेरौँ। पहिला पहिला यसलाई मैले भने जस्तो यो टुक्रा माथिबाट यसरी लिएर आएर अनि त्यसलाई कट गर्दाखेरि हजुरको के भयो त, यो माथिपट्टि सर्ने भयो, त्यो पुवाल भनौँ न, त्यो ट्रायङ्गलवाला त्यो काटेको भाग माथि पनि सर्ने भयो। अनि फेरि होल आधा भागलाई तपाईँको चाहिँ माथिपट्टि यसरी लाँदाखेरि अब यस्तै यस्तै त्यो भनेको कहाँ छ? अप्सन 3। हजुर हो, यो ट्रायङ्गल नमिलेको हो कि right angle triangle, right angle triangle यो चाहिँ यस्तो छ नि त। यहाँ हामीलाई दिएको चाहिँ कस्तो छ हेर्नु त, फो पनि झुकाउने खालको रहेछ है फो चाहिँ। यो यस्तो भयो नि, यो चाहिँ राइट एङ्गल ट्रायङ्गल छ कि यस्तो भयो, तलको टुक्रा माथि जाँदाखेरि चाहिँ यो हुने भयो। अब यो टुक्रा पनि यसरी फोल्ड गर्दाखेरि चाहिँ यो हुने भयो कि यहाँ त हजुरको इक्विलेटरल ट्रायङ्गल यस्तो छ कि हो, झुकाउन चाहिँ झुकाउने रहेछ है, राम्रोसँग हेरिएन भने।
त्यो तलको जस्तो ट्रायङ्गल
राइट एङ्गल ट्रायङ्गलै हुनु पर्यो, तलैकै जस्तो हुनु पर्यो। यस
राइट एङ्गल।
हो, त्यही त राइट एङ्गल ट्रायङ्गलको कुरा छ, यस्तो भएर आउँदैन हो, उल्टो हुँदैन भनौँ न। साथीहरू फोले अलिअलि झुकाउने खालको हो, तर तपाईँलाई यहाँ जस्तो ट्रायङ्गल छ जसरी काटिएको छ त्यस्तै हुनु पर्यो। The required answer is C नै हुने भयो है। सी त तर फोर किन भएन भन्ने कुरा मात्रै हो, सी चाहिँ सी नै हो, फोर चाहिँ हजुरको त्यो ट्रायङ्गल बिगारेको छ, तर त्यो पुवाल भनौँ न त्यो ट्रायङ्गल चाहिँ त फेरि मिलाएरै राखेको रहेछ, भनेको 1 2 3 4 5 6 भनेको उस्तै रहेछ, तर यसको त्यो स्ट्रक्चर चाहिँ मिल्दैन। ओके,
राइट एङ्गल।
यो त राइट एङ्गल ट्रायङ्गल भइहाल्यो। अब यो त राइट एङ्गल ट्रायङ्गल उल्टो बनाएर राखेको छ कि यसरी नाम त अब यसलाई राइट एङ्गल ट्रायङ्गल नभएकोलाई त के आइसोसलिस भन्नु पर्यो कि अर्कै आइसोसलिस स्क्यालिन केही भन्छ। What is the number of the triangle in the following figure? कतिवटा पुऱ्याइयो साथीहरू? यसमा ट्रायङ्गल कतिवटा पुग्यो? 48। यस, एकदम राम्रो। 1 2 3 4 5 6 7 8, यसमा 16 इन्टु 2, यसमा 16। त्यो बाहिरपट्टिको ठुलो जुन देखिया छ यो वाला, अगाडि हेरौँ है साथीहरू, यसमा पनि बिचबाट पनि लाइन छ, मैले रातो गरेको भाग हेर्नु त एकचोटि, यहाँ पनि 8 दुना 16, 16 दुना 32, 16 दुना 32 सबैजना सजिलै पुग्ने भयो यो लजिकबाटै। 33 34 35 36 37 38 39 40, यो सानसानो 40 त भनेको आफ्नो आफ्नो टाइम लिएर 10 सेकेन्डभित्र सबैजना पुग्ने भयो, भनेको लजिकसहित आउने भयो। 40वटा सजिलै पुग्यो सबैजना। अब के रह्यो त भन्दाखेरि मैले एउटा कुनै फरक कलर युज गर्छु। हेर यो कर्नर एबाट 1, यो त कहीँबाट नि गनेको छैनौँ, हेर्नु त एकचोटि, भित्रको सानो भन्दाखेरि पनि भित्रको मात्रै आएको छ, ठुलो भन्दाखेरि पनि तपाईँको ठुलोमा यिनीहरू यिनीहरू अरू अरू ट्रायङ्गल पर्या हो, यो त पर्या होइन। 1, अर्कोपट्टि 2। साथीहरू एबाट हेर्नु है एकचोटि, मैले हरियो गरेकोबाट बीबाट 3 4 5 6 7 8, आठवटा चाहिँ तपाईँले खोज्नु पर्यो। 48, ठिक छ। अब तपाईँले कसरी पुऱ्याउनु भयो? जो के अरे 16 दुना 32, अनि त्यो आठवटा पनि सजिलै भेटिया छ यो सानसानो, 33 34 35 36 37 38 39 40वटा, 40 पुऱ्याउन गाह्रो कुरै भएन। अब आठवटा चाहिँ तपाईँले खोज्नु पर्यो। क्यारम बोर्डको फेरि अर्को चित्र पनि छ है, उहाँले क्यारम बोर्ड भन्नुभयो, क्यारम बोर्डको अर्को चित्र पनि छ। नझुक्किने हो भने साथीहरू दुईवटा तिनवटा चाहिँ यादै गर्दा हुन्छ। जस्तो नासुको मोडल क्वेसन एउटा रेड क्रसको साइन कति अरे, यो वाला, यो 56 हो। दुई तिनवटा त हामीले यादै गर्दा पनि हुन्छ। जस्तै एक्जाममा तपाईँले यसलाई 56 गरेर पुऱ्याउँछु भन्दै गर्दा टेक्निकै भए पनि टाइम लाग्ने भयो। यसमा रेड क्रसको साइनमा 56, तपाईँले एउटा बागचाल छ है, बागचाल कस्तो छ अरे स्ट्रक्चर, यो बागचाल हो, त्यो झुकिएला के भनेर हो। बागचालमा चाहिँ 44, तर अब तपाईँले बागचाल कुन क्यारम बोर्ड कुन, उहाँले क्यारम बोर्ड भन्नुभयो हो, त्यसमा फेरि झुकिनु भएन, यो वाला स्ट्रक्चरमा 48 भनेर त्यसरी याद गर्दा चाहिँ हुन्छ। सबैलाई होइन, यसरी जुन 44 50वटा 48वटा भएको कुरामा तपाईँले त्यसरी याद गर्दा भयो। अब यो बागचाल 44, यो रेड क्रसवाला चाहिँ नासुको मोडल क्वेसन सोध्न सक्ने सम्भावना भयो, त्यो चाहिँ हजुरको 56। अनि यो अहिले हामीले गर्दै गरेको बिचबाट क्रस भएकोवाला क्यारम बोर्डवाला जस्तो स्ट्रक्चर भनौँ न, ठ्याक्कै क्यारम बोर्ड त भएन हो, यसमा चाहिँ हजुरको 48। यो तिनवटा स्ट्रक्चरलाई त्यसरी याद गर्दा पनि भयो। तर तपाईँ होइन गनेरै पुग्छु भन्ने हो भने पनि 15-20 सेकेन्डमा पुग्नु भयो कि, 16 दुना 32, अर्को आठवटा गर्दा 40, खोज्नुपर्ने भनेको जस्ट 1 2, एक ठाउँबाट दुईवटा बनेपछि यहाँबाट पनि दुईवटा, यहाँबाट पनि दुईवटा, आठवटा फेरि बन्यो 48। Okay, A is fifth from the and B is 13th from the beginning. A चाहिँ अगाडिबाट पाँचौँ छ र बी अगाडिबाटै है साथीहरू, अगाडिबाट 13 छ। If B is exactly in between A and C, A र C को बिचमा छ, टोटल 50 हो, then what is the position from the beginning?
Position of C from the beginning. सीको स्थान अगाडिबाट कति हो? यो 5 छ, यो 13 छ। साथीहरूले एउटा कुरा अब भनिदिनु पर्यो मलाई, यो ए र बीको बिचमा कतिजना? यसलाई 13 पुर्याउन योभन्दा अगाडि त 4जना भयो, ऊ 5 भयो, यसलाई 13 पुर्याउन 5 र 7जना यहाँ बिचमा मान्छे थपिदिनु भयो भने 12 पुग्यो, उसलाई भन्दा 13, यो 7जना हो। यो अनि ठिक्क बिचमा छ भनेपछि यतापट्टि पनि 7 भयो। अब गनिदिउँ मान्छे, सीको स्थान कति भन्दा 13 र 7 20, उसलाई गन्दा 21। यो चाहिँ अप्सन रहन्छ है। What is the position of C from the beginning? Last भन्यो भने यसको ठिक छ। ल, तपाईँले जे गर्नुभयो एकदम ठिक छ। यो अगाडिबाट चाहिँ 21st भयो। सपोज तपाईँलाई फ्रम the beginning भनेर क्वेसन रियलमै क्वेसन हो भने चाहिँ अप्सन सचिनु पर्यो, तपाईँको 21 भयो। पछाडिबाट कति भन्दा 50 माइनस 21 प्लस 1, अन्तिमबाट कति भन्दा टोटल माइनस यताको घटाइदिने, उसलाई गर्न प्लस 1। ओके, त्यो भनेको हजुरको कति आउने भयो? 30। 30 चाहिँ अप्सन रहेछ। यसले भनेको चाहिँ लास्टबाटै होला है। ठिक छ, ल ठिक छ, तपाईँले निकालेको एन्सर पनि ठिक छ, 21। कि 21 अप्सनमा हुनु पर्यो कि लास्ट भनिदिनु पर्यो क्वेसनले? Okay. Mister Zenith spent rupees त्यति रुपियाँ for international tour and rupees त्यति on buying mobile and the remaining 32% of the total amount he had as cash with him. What was the total amount? साथीहरू यक्स मानेर जाँदा पनि भयो, यक्स मानेर हजुरको यति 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 खर्च गरेको, यति टोटल खर्च गरेको हैन, भिजिट गर्दा र तपाईँको चाहिँ मोबाइल किन्दाखेरि यति खर्च गरेको, अनि उसँग त्यति रुपियाँ बाँकी छ भनेपछि कति खर्च गरेको रहेछ? 32% खर्च गर्नु भनेको
8% हो। 8% चाहिँ 77।
68% भनेको यति हो, 1% भनेको यति बाई 68 हो, 100% भनेको इन्टु 100 हो। 4 1 ज 4 7 ज, यसले काटिदिउँ कति? 4 1 ज 37, 4 9 ज 36, 4 3 ज 12, 4 4 ज 16, 4 6 ज 24, यति हो। अब 17ले काट्न चाहिँ अप्ठ्यारो पऱ्यो है, 17 प्राइम नम्बर हो, अब अरू कसैले जाँदैन 17लाई, 17ले ट्राई गरिदिउँ होइन। 17 1 ज 17, 23 रह्यो, 17 1 ज 17 भनेको 23, 6 64, 17 3 ज 51, 64 र 51 13 रह्यो, 136। अब 17को ठ्याक्कै घोकेर जानेर बसिएको त हुँदैन, 136 भनेपछि त्यो 6 आउनलाई 7ले केले जानु पर्ला? 7 8 ज 56। ठ्याक्कै त थाहा हुँदैन, थाहा हुनु पनि सक्यो, बिचसम्मको त यसो टेन्टेटिभ थाहा पनि हुन्छ, थाहा भएन भने पनि साथीले के चाहिँ गर्नु पर्यो भने 136 लास्टमा बाँकी रह्यो नि, 136 भनेको अब यहाँ 7ले जानलाई 7 8 ज 56 इन्टु 8 हुनु पर्यो, ठ्याक्कै जाने हो भने, होइन भने डेसिमल आउनु पर्यो होइन। ओके, 1138 दुईवटा जेरो, 1138 उहाँ दुईवटा जेरो छ नि त यहाँ, अप्सन बी। 70% राखेर नियर अबाउट पनि गर्न मिल्यो, तर ठ्याक्कै काट्ने भएको हुनाले त्यो झन्झट पनि गर्नु परेन, भनेको सिधै कट गर्यो नि त। Okay, the ratio of milk and water in 60 litre of mixture is 2:1। साथीहरू 60 लिटर दुध र पानीको मिक्सचरमा, 60 लिटर दुध र पानीको मिक्सचरमा चाहिँ दुध र पानी कति रहेछ भन्दा 2:1, 40 र 20 यस्तो रहेछ। के गरौँ? 20/40। How much water should be added in the mixture to make the ratio 1:2?
40 double गरेर 60।
Yes, milk र वाटरको रेसियो अहिले यस्तो रहेछ, कति? 40/20। साथीहरू हेर्नु त एकचोटि, अहिले यस्तो रहेछ होइन, 40/20 भनेको त 2:1 भयो होइन, 1:2 बनाउनु पर्यो। 1:2 भनेको माथिको 1 तलको डबल। यस, यसो यताबाट भनेको आइक्यूको हिसाबले, हिसाब नगरिकन लजिकल्ली हेर्ने भने पनि भयो कि। अहिले कति छ? 2:1 भनेको मिल्क डबल छ होइन, मिल्क 1 गरेर पानी डबल बनाउने हो भने त यस्तो हुने भयो। त्यसो भए कति थप्नु पर्ला त? 60।
मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ। दुध र पानीको अनुपात 1:2 बनाउन कति लिटर पानी थप्नु पर्ला? 1:2 बनाउन भनेको के अरे, दुध चाहिँ 1, पानी चाहिँ डबल भनेको दुधको डबल पानी बनाउन भनेको त दुध अलरेडी 40 छ, पानी चाहिँ कति छ? 20 छ। 40को डबल बनाउन 1:2 हुन त यो कति हुनु पर्यो? 80 हुनु पर्यो। तर 20 त अलरेडी छ, कति पानी थप्नु पर्ला भन्दा 60, option C. If oral is यति, म्युट is equals to कति? कति गर्नुभयो? सी हो। ओ को मान कति अरे? ओ 15, ओ 15, आरको मान 18, T20 भनेको छौँ, T20 IPL सम्झे पनि भयो, T20 ट टिटी सम्झे पनि भयो, T20। T20 भनेपछि आर एस टी, आर 18, ओके, A1 L 12, जे 10 हो, जे केएल। अङ्कमा खेल्ने है, खरदारको क्वेसन, खरदारको क्वेसन है, खरदारलाई सोधेको क्वेसन। ओके, अङ्कमा खेल्ने। यसो हेर्दाखेरि अङ्कमा हामी यहाँ मात्रै होइन, सेरिज एनालोजी हरेक ठाउँमा अङ्क कोडिङ डिकोडिङ जहाँसुकै भए पनि एकचोटि यो आइक्यूभरिमा अङ्कमा खेल्ने भन्ने त एउटा राम्रो लजिक हो, रिभर्स गर्ने एउटा राम्रो लजिक हो भनिरहेका छौँ। अङ्क भनेको के खेल्ने भन्दा 1 5 6 सक्यो। एकचोटि यति कुरामा ध्यान दिनु होला, यहाँ मात्रै होइन साथीहरू, अन्य कुरामा पनि कहीँ हामीले भनिरहेका छौँ नि। एउटा इक्जाम्पल मैले लिइरहने हो, के गरेको रहेछ अरे? 98बाट 72 घटाउनुपट्टि नलाग्ने के, यो 9 र 8लाई के गर्ने, छुट्याएर हेर्नु न, 9 र 8बाट 72 कसरी भएछ? हो, यो क्वेसन नै हो कि। भनेपछि त हरेक ठाउँमा तपाईँले चाहिँ अङ्कहरू आयो भने जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने कुरामा तपाईँले त्यसलाई ख्याल गरिदिनु पर्यो। यी सबै अङ्कहरू जोडेर आएको छ। त्यसो भए म्युटमा भएको एमको मान कति? 13, युको मान 21, टियु भयो, T20 नै भइहाल्यो, E5। त्यसो भए त्यो डिजिट्सहरू जोड्दाखेरि 4 3 2 5, अप्सन सी। यस, खरदारलाई पनि राम्रै क्वेसन थियो कि त्यो 2-3 वर्ष अगाडिको खरदारकै क्वेसन हो। Find the wrong number in the given series. साथीहरू सेरिजको हिसाबले हेर्नु पर्यो, सेरिजको लजिक लगाउनु पर्यो, तर एउटा रङ हुन्छ, एउटा मिस्टेक छ। के भयो त? 7 into 1 plus 1, 8 into 2 plus 2, 18 into 3, 18 त्यहाँ 54 प्लस 3 57 भयो, 57 इन्टु 4 प्लस 4 हुनुपर्ने, अब त्यहाँ छ कि छैन त्यसलाई हेरौँ। 4 7 जा 28, 4 5 जा 20, 228 प्लस 4 गर्दा 332 हुनुपर्ने। त्यो चेक गरिराख्नु चाहिँ पर्दैन, तर हुनु यो पनि मिल्नुपर्छ, यस त्यो पनि मिल्नुपर्छ, पक्कै आउला त्यहाँ 1165, त्यो अप्सनमै छैन, चेक गर्नै परेन, तर त्यो मिल्छ त्यहाँ 332 भयो भने मिल्छ। कति? सरी 232, 232। ओके, 228 चाहिँ रङ हो है, 232 हुनुपर्ने। अगाडि बढौँ होइन। Bibliophile is to books, dendrophile is to what शब्दको कुरा भयो। हामीले सिनोनम एन्टोनमहरू, यो लजीहरू के को अध्ययन हो, फोबिया मानियाहरू फिलहरू होइन, के को पालन हो, जस्तो मौरी पालन, अर्को के अरे मत्स्य पालन, माछा पालनहरू, यस्ता सामान्य कुराहरू, सामान्य मतलब यी कुराहरू टिपिकल कुराहरू यो चाहिँ सोधिराख्छ भनेर हामीले क्लासतिर पनि छलफल गऱ्यौँ। बिब्लियोफिल भनेको कुनै वस्तुप्रतिको अत्यधिक अट्र्याक्सन हो, यसलाई मानिया पनि भन्छ, मानिया पनि भन्छ है। अब हजुरले जान्नुपर्ने पछाडिको पार्ट भन्दा पनि अगाडिको शब्दको अर्थ हो। बिब्लियो भनेको बुक्स हो, डेन्ड्रो भनेको अब एउटा कुरा थप्नु पर्यो, ट्रिज हो है। यस, डेन्ड्रो भनेको ट्रिज हो, त्यो शब्दको अर्थको मात्रै कुरा आयो। डेन्ड्रोफोबिया भन्यो भने रुखदेखि लाग्ने डर भयो, डेन्ड्रोफिल डेन्ड्रोमानिया भन्यो भने अट्र्याक्सन भयो, रुखप्रतिको अट्र्याक्सन भयो। ओके, ट्रिज है, डेन्ड्रो भनेको meaning trees. Odd one out, voltameter, ammeter, lactometer सबै डिभाइस हो। ओके, यो चाहिँ अब के भनौँ यसलाई, डिस्टेन्स, डिस्टेन्स केही हो, अब सर्कलभित्रको एउटा पार्ट हो होइन। तीनवटा देशका टिमहरू दुईवटा ट्रफी गोल्फ र टेनिसको लागि प्रतिस्पर्धा गर्दछन्। यी दुई प्रतिस्पर्धामा कतिवटा फरक फरक नतिजाहरू आउन सम्भव छ? 9 हो। कसरी निकालियो?
एउटा गर्ने तिनवटा आयो।
हो। हजुर, भोलिबाट हो।
भन्नुभएको थियो सन्डे।
ल ल, नोटिस आउला है, नोटिस आउला, नोटिस आउला, तर अब हुन्छ, अब हुनुपर्छ तपाईँहरूको। हो, तपाईँहरूको जिके र अनि इङ्ग्लिस सकेर गर्ने भने हो। जिके सकियो, सकिएको भए अब हुन्छ। अब भोलि चाहिँ ऊ अब यो ऊ के आयो सन्डे भएर। ल ओके, त्यसैलाई फोकस गरौँ। ल ओके। नासु र बागमती, बागमतीको पाँचौँ हो नि होइन? ल ओके, ठिक छ। के भन्यो भने अगाडि हेरौँ त, अलि अगाडि आउँदा पनि हुन्छ है। के अरे तिनवटा टिम छ, तिनवटा कन्ट्री छ, दुईवटा के अरे तपाईँको के भन्छ अरे यसलाई, दुईवटा ट्रफीको लागि कम्पिटिसन गर्दैछन् तिनवटा कन्ट्रीले होइन, तिनवटा टिमले। इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्सले गल्फ र टेनिसको लागि भिडन्त गर्दैछन्। यो मध्ये चाहिँ सबैले जित्ने अवस्था बन्दाखेरि चाहिँ कतिवटा आउटकम्सहरू आउँछ होइन? How many different outcomes of the two competitions exist, कसले के जित्ने भन्ने कुरामा। जस्तो मैले यहाँ देखाएँ, इङ्ल्यान्डले गल्फ जितेर इङ्ल्यान्डले नै टेनिस जित्ने सम्भावना भयो। इङ्ल्यान्डले गल्फ, स्कटल्यान्डले टेनिस, इङ्ल्यान्डले गल्फ जितेर वेल्सले टेनिस भनेपछि इङ्ल्यान्डले गल्फ तिनवटा राखियो भने तल तिनवटा हुँदाखेरि इङ्ल्यान्डले गल्फ जित्दाखेरि तिनवटा हुँदो रहेछ, वेल्सले गल्फ जित्दाखेरि तिनवटा हुँदो रहेछ, स्कटल्यान्डले गल्फ जित्दाखेरि तिनवटा हुँदो रहेछ। भनेपछि तिन त्यहाँ नौवटा भयो। भनेको प्र्याक्टिकल्ली हेर्दा यो त अलिक गाह्रो कुरा पनि भयो भनेको फेरि अल्मलिने खालको तिनवटा यसरी नौवटा सबै बनाएर हेर्दा त अलि पजलिङ पनि हुने भयो नि त। यसलाई के गर्ने भने साथीहरू, जतिवटा कन्ट्री छ जतिवटा यो ट्रफी छ यसो गरिदिउँ है। तपाईँले भरे चारवटा कन्ट्री, यहाँ नेपाल पनि थपिएर यहाँ तपाईँलाई अझ एउटा गेम पनि थपियो। सपोज एकछिनलाई अहिलेको एन्सर भइहाल्यो, 3को स्क्वायर 9, 4को क्युब हुने भयो। यस, यो पनि यसो साइडमा तपाईँले नोट गर्दा भयो। त्योभन्दा धेरै जाने कुरा त हुँदै भएन। अब त्यो नर्मल्ली हजुरको दुईवटा तिनवटा चारवटा कन्ट्री हो, दुईवटा तिनवटा ट्रफी हुने कुरा भइहाल्यो। इङ्ल्यान्डले गल्फ जितेर इङ्ल्यान्डले टेनिस यहाँ छ, फेरि हेर्ने कुरा यहाँ भइहाल्यो तपाईँको चाहिँ। अब वेल्सले गल्फ के हुने भयो, वेल्सले नै टेनिस जित्ने एउटा पोसिबिलिटी भयो। वेल्सले गल्फ अनि तपाईँको चाहिँ इङ्ल्यान्डले टेनिस जित्ने भयो, अनि वेल्सले गल्फ अनि तपाईँको चाहिँ अर्को के त भन्दा स्कटल्यान्डले टेनिस जित्दाखेरि सबैको तिन तिनवटा तिन त्यहाँ नौवटा भयो। होइन भने यताबाट कसरी जाउँ, 3को स्क्वायर 9। तपाईँलाई मैले अर्को इक्जाम्पल पनि भने, त्यहाँ नेपाल थपिएर हक्की राखेको रहेछ भने 64वटा पोसिबिलिटी हुने भयो। Study the following statement and choose the conclusions that follow. कुन चाहिँ होला? सी, एकदम राम्रो, 2 र 3। यसमा साथीहरू के छ भन्दा all the windows are doors, सबै विन्डोजहरू जति डोर्स हुन् डोरभित्र परे, अनि no door is a wall, कुनै पनि डोर वाल होइन भनेपछि त तपाईँको डोर वालसँगै छोइएन अथवा डोर र वालको कुनै सम्बन्ध छैन भनेपछि त तपाईँको भित्रको विन्डो र वालको पनि सम्बन्ध हुने कुरा भएन, because window त डोरभित्र परेको छ, अल विन्डोज are doors. अब तपाईँले अप्सनबाट हेर्नुभयो भने कन्क्लुजन 1 चाहिँ some windows are walls, some windows are walls, यो चाहिँ हुन सम्भव छैन, पिक्चरबाटै क्लियरली देखिया छ। No wall is a door, कुनै पनि वाल डोर होइन भनेको यसैलाई उल्टो बनाएको साथीहरू। No door is a wall, नको उल्टो तपाईँले सेन्टेन्समा उल्टो गर्दाखेरि नको उल्टो नो नै हुन्छ, यसलाई उल्टोबाट पढ्नुहोस् त। No door is a wall, no wall is a door. कुनै पनि क्याट डग होइन भनेपछि त कुनै पनि डग क्याट होइन, अथवा पिक्चरबाट हेर्दा पनि भइहाल्यो। No wall is a door, okay, यो ठिक छ, कन्क्लुजन 2 ठिक छ, कता गयो, no wall is a door. अनि कन्क्लुजन 3 चाहिँ no window is a wall, यो पनि पिक्चरबाटै ठिक छ। Okay, only conclusions 2 and 3 follows, 1 चाहिँ फलो हुन सम्भव छैन। ल 23 देखि 27 सम्मको यो विभिन्न उसमा गरिएको खर्च है, annual expenditure of the province in sports होइन, स्पोर्ट्समा गरिएको खर्च छ साथीहरूले। यो अब पाइ चार्ट आयो भने चाहिँ दुईवटा कुरा हुने भयो, एउटा पर्सेन्टेज एउटा डिग्री। डिग्री हुँदाखेरि 360 डिग्री टोटल भनेको जसरी हामीले पर्सेन्टेजमा 100% भन्छौँ, यो कुरा हुने भयो। What percent of the total spending is spent on tennis? टेनिसमा गरिएको खर्च कति हो त भन्दा 45 हो। टोटल हामीले 100 पर्सेन्टेज भयो, 100 गर्थ्यौँ, यहाँ 360 हुने भयो इन्टु 100%, पर्सेन्टमा दिएको छ एन्सर 1 कति 8 5 जा 8 4 जा 36, 8 जा हुन्छ, 4 2 जा 4 25 जा, जता जता गर्दा नि भयो है 12.5।
12
ओके
90 90ले गर्दा 0.5 बाई
हुन्छ, मिल्यो मिल्यो। ओके 0 0 काटिदिएर अनि 9ले गर्दा पनि भयो, 90ले गर्दा पनि भयो, ठिक छ। How much percent more is spent on hockey than that of the golf? हकीमा गरिएको खर्च तपाईँको केमा भन्दा गल्फमा गरेको खर्च भन्दा कति बढी हो, कति बढी रहेछ हेर्नु त,
27 बाई
27 बढी हो, हो नि, 27 डिग्री बढी हो। को भन्दा बढी हो साथीहरू? हो, यो चाहिँ ख्याल गरिदिनु पर्यो है, स्पेसल्ली कहाँ त भन्दा हामीले पर्सेन्टेजको हिसाब गर्दा अथवा अझ बढी चाहिँ हजुरको यो डेटा इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा ख्याल गरिदिनु पर्यो, एउटा क्वेसन चाहिँ हुन्छ ऊभन्दा कति बढी, अब 1998को 97को भन्दा एक्सपोर्ट कति बढी हो, कति बढी भन्ने बेलामा साथीहरूले यहाँ तल के आउनु पर्यो, को भन्दा बढी हो, को कति धेरै हो, त्यो चाहिँ तल आउनु पर्यो है। ओके, को भन्दा बढी हो, गल्फभन्दा बढी हो इन्टु 100%, 100%ै भनौँ होइन, 9 त्यहाँ 27, 9 चौको 9ले सिधै 4 1 छ 4 25 छ 25 त्यहाँ 75।
3 बाई 4
एउटा क्वेसन मैले भनिराखेको हुन्छु है, यो क्वेसन चाहिँ हजुरको को भन्दा कम को भन्दा बढी। अब तपाईँको जस्तो हकी चाहिँ कति पर्सेन्ट बढी रहेछ, 75% बढी रहेछ गल्फभन्दा। अब गल्फ चाहिँ 75% कम हुँदैन फेरि। अब तपाईँले यही क्वेसनमा गल्फ चाहिँ हकीभन्दा कति पर्सेन्ट कम हो भन्दा 75 कम हुँदैन है साथीहरू, 27/63 इन्टु 100 हुन्छ कि फरक केस हुन्छ, त्यहाँ निकाल्दै गर्नु होला, तर त्यो 75 हुँदैन। केले गर्दा भन्दा यो को भन्दा बढी भएको गल्फभन्दा, फेरि गल्फ चाहिँ को भन्दा सानो हो हकीभन्दा, त्यसले म्याटर गर्छ है। तपाईँले एउटा क्वेसन चाहिँ प्राय गरेर यो पाइ चार्टमा सोधिरहेको हुन्छ, यो को भन्दा कति बढी भन्ने कुरा, त्यसलाई याद गरिदिनु होला। How much percent less is spent on football than that of the cricket, यहीँ छ होइन। तपाईँको क्रिकेटभन्दा फुटबल कति कम हो, क्रिकेटभन्दा फुटबल कति कम हो,
33 बाई
यो पनि 27 कम रहेछ, तर को भन्दा कम, 81 भन्दा कम होइन, तपाईँको चाहिँ के अरे क्रिकेटभन्दा कम। यो त सिधै काट्ने भयो, 27 त्यहाँ 81 हो, 33.33% कम भयो। अप्सनमा जसरी राख्छ त्यसरी गर्नुहुन्छ है तपाईँले, 33 1/3 भन्न पनि पायो, 33.33 भन्न पनि पायो, कहिलेकाहीँ हजुरको डेसिमलभन्दा पछाडिको छोडिदिएर एप्रोक्सिमेटली 33 भनिदियो भने पनि त्यही राख्छौँ हामीले होइन, त्यसमा वरी हुनु परेन कसरी राख्छ एन्सर भन्ने कुरामा। If the total amount spent on sports during the year was rupees 2 crore, the amount spent on cricket and hockey together was, total amount होइन, त्यो प्रोभिन्समा गरिएको खर्च चाहिँ 2 करोड हो भने क्रिकेट र हकीमा गरिएको खर्च, क्रिकेट र हकी कुन चाहिँ अरे, कुन चाहिँ ए यसको, ओके, क्रिकेट र हकीमा गरिएको खर्च भनेको हजुरको यति भयो, 144 डिग्री भयो, 144 कतिमा भन्दा 360कै कुरा भयो, इन्टु 2 करोड। अब बरु 2 करोडलाई के गर्ने, यहाँ जेरो छ, अब काट्नु पर्यो होइन। हो, यस्तोमा चाहिँ अलिकति 1 10 100 हजार 10,000 लाख 10 लाख करोड होइन, कताबाट कता हेरौँ भने यता नै काट्छ, काट्न त 8ले तपाईँको चाहिँ 12ले सबैले काट्छ, 36ले काट्छ होइन, तर अब 0 0 हटाउनै पर्छ, 0 0 हटाउनै पर्छ, अब त सिधै 36ले काट्छ, 6 4 जा 24 नि त। यो काट्ने बेलामा यसो हेर्नुपर्छ है पछाडिको अङ्कलाई, जस्तो 36कै के अरे मल्टिपल त मलाई पनि थाहा छैन नि त, 36 दुना 72सम्म थाहा छ, 36 त्यहाँ 108सम्म यसो यहाँ अलिक बढी प्र्याक्टिस भएको हिसाबले थाहा हुने हो, सबैलाई तपाईँहरूलाई थाहा हुन्छ भन्ने छैन। यो सबैले हेर्ने तरिका भनेको यसले यसलाई हेर्ने हो नि त, 6 4 जा 24 भनेपछि 4ले ट्राई गरौँ न भन्ने हो एकचोटि। ओके, इन्टु 4, 4 2 जा 8 भयो। अब जेरोमा चाहिँ अलिक केयरफुल्ली हेर्नु पर्ला, 80 लाख। Okay, 80 lakh. Which of the following ratios of the expenditure is the highest? हो, कहिलेकाहीँ रेसियोहरू कम्पेयर गर्नुहोस् भन्ने खालको पनि आउँछ हजुरलाई चाहिँ। क्रिकेट र बास्केटबल, क्रिकेट र बास्केटबल भनेको 81/54 option A.
9
Option बीको चाहिँ हजुरको tennis by golf, tennis,
5 by 4
hockey by football, hockey by football. अर्को भनेको के छ, Basketball and others भनेको 54 बाई 27। काटकुट गर्नुभन्दा अगाडि चारवटा कम्पेयर गर्नुपर्ने छ। यसो हेर्दाखेरि कुन ठुलो भन्यो, यो इन्टु टू होइन, डेढ जति हो भनौँ न, डेढ पनि होला नहोला हेर्नुपर्छ, डबल चाहिँ होइन, डबल होइन, यो डबल छ, यो 2:1 भयो नि त, डबल हो। हेर्नु त एकचोटि, यो 27 दुना भयो, अरू कुनै पनि डबल छैन कि हो, डबल नभएपछि होइन भने फेरि अलिक काटकुट गरेर सानोमा पनि जानुपर्ने हुन्छ है। अलिक कहिलेकाहीँ गाह्रो बनाउन खोज्यो, गाह्रो बनाइदियो भने चाहिँ अब त्यो डेटामा कहिलेकाहीँ 6 बाई 5 होइन, अब जस्तो 10 बाई 3 भनिदियो भने त त्यो बेलामा गएर यसो डिभाइड सिभाइड अथवा हामीले त्यो फ्रेक्सन कम्पेयर गर्ने भनेर पढाएको छौँ नि, हो त्यसरी हेर्नु पर्यो। सानो बनाएपछि क्लियरली देखिन्छ। ABCDE play a game of cards. A says to B, if you give me 3 cards you will have as many as E has. के भन्यो भने एले बीलाई भनेको छ है साथीहरू, एले बीलाई भनेको छ यदि बीले तिमीले मलाई चाहिँ 3टा कार्ड दियौ भने एसँग त यस्तो हुने भयो, बीसँग कति भयो?
-3 हुन्छ।
एलाई बीले, एले चाहिँ बीलाई त तिमीले मलाई 3टा दियौ भने चाहिँ यस्तो हुन्छ भन्यो। If you give me 3 cards you will have as many as E. एसँग बढ्ने भयो, बीसँग 3टा घट्यो, 3टा घट्दाखेरि कति हुन्छ भन्यो? As many as B E. बीसँग पहिला सुरुमा भएको त यति नै हो है। Let all the friends 5 have A B C D E in numbers भनिदिउँ होइन, त्यति सङ्ख्यामा छ भनिदिउँ। अनि बीसँग जति थिए, अब 20वटा थिए भने 20 माइनस 3 भयो, अनि उसँग ईसँग जति हुन्छ भनेको छ इक्वल्स टु ई। त्यसरी नै हजुरको के भयो त भन्दा if you के भन्यो, if I give you 3 cards भनेको यसले भनेको मैले तिमीलाई B plus 3 equals to you will have as many as D. तर यता एको घट्छ है फेरि, त्यो छँदैछ, तर एको ल्याएर कम्पेयर गरेको छैन नि त। मैले तिमीलाई दिएँ भने चाहिँ तिम्रो डीको जति हुन्छ भनेको डीको जति हुने भयो तिनवटा बढ्दाखेरि। A and B together have 10 cards more than that what D and E together have. A र बीको चाहिँ तपाईँको डी र ईको भन्दा 10वटा कार्ड बढी छ। हेर्नु त एकचोटि फेरि, यो त क्लियरली भनेको छ A and B together have 10 cards more than what D and E together have. If B has 2 cards more than what C has, बीको card चाहिँ सीको भन्दा दुईटा बढी हो। If B has 2 cards more than what C has, हेर्नु न एकचोटि, बीको कार्ड चाहिँ सीको भन्दा दुईटा बढी हो। सबै कुरा भयो। And the total number of the cards be 133। A plus B plus यसैलाई सल्भ गर्ने हो साथीहरू। अब कहिलेकाहीँ अप्सनको कुरामा पनि है, फेरि हामीले आज अप्सन चेक गर्ने कुरा त्यति गरेका छैनौँ, अप्सनबाट कहिलेकाहीँ अलिक सजिलै आउँछ भने त्यसलाई पनि हेरौँ, तर यहाँ 5जनाको कुरा गरे हुनाले फेरि अप्सनैबाट चेक गर्ने कुरा त्यति सहज नहोला होइन। ओके, अब के गरौँ भन्दा सबैलाई के चाहिएको छ, बीको कति हो भनेको छ, सबैलाई बीमा लैदिउँ। जस्तो ई भनेको कति हो साथीहरू, B minus 3, B plus 3, C भनेको कति हो, बी माइनस 2, यस बी आफै बी हो। अब ए भनेको कति हो, हो यहाँनिर एउटा क्यालकुलेसन गरिदिनु पर्यो, ए भनेको कति हो भन्ने कति आयो, ए प्लस बी, डी भनेको बी प्लस 3, ई भनेको B minus 3 plus 10, B plus 10। अब के गरिदिउँ, इक्वल्स टु 133, 3 र 3 काटियो, 5b plus 8 equals to 133, 5b equals to 125, b equals to 5 गरेर डिभाइड हुँदाखेरि 25। ओके सरी, त्यही छ, ठिक छ, तर टाइम लाग्ने हो। प्लस हजुरलाई अब अल्मल्याउने खालको, मैले तिमीलाई दिएँ भने यस्तो हुन्छ, तिमीले मलाई दियौ भने यस्तो हुन्छ। अब यहाँ एको कुरा भएन है साथीहरू, जस्तो एले मैले एकचोटि तिनवटा दिन्छु भन्दाखेरि घट्या छ, मलाई दियौ भने तर कहाँ लगेर कम्पेयर गर्नु पर्यो, बीसँगै कम्पेयर गर्नु पर्यो। मलाई तिमीले दियौ भने चाहिँ तिम्रो कति हुन्छ भन्दा इको जति हुन्छ, मैले तिमीलाई दिएँ भने तिम्रो कति हुन्छ भन्दा डीको जति हुन्छ भनेपछि बीतिर यतापट्टि जानु पर्यो, एको छँदैछ, त्यो चाहिएन हामीलाई क्यालकुलेसनमा। In a group of cows and hens, the number of the legs are 22 more than the twice the number of the heads. खुट्टाहरू चाहिँ कति रहेछ भन्दा टाउको डबल भएर 22 बढी रहेछ। कति एन्सर? यसको सिधै के हुन्छ भने साथीहरू, जस्तो खुट्टा यति टाउको यति, अनि जनावरहरू कतिवटा छ, चार खुट्टे जनावर दुई खुट्टे जनावर भनेको छ भने त हामी फर्मुला लगाउने अथवा अप्सनबाट चेक गर्छौँ।
एउटा हिसाब छ यो, कस्तो केस भन्दाखेरि खुट्टाहरू टाउको डबल भएर 22 बढी भन्यो भने यसको हाफ एन्सर हुन्छ कि सिधै। खुट्टाहरू टाउको दोब्बर भएर 50 बढी भन्यो भने एन्सर कति भयो? नम्बर अफ the के सोध्छ? नम्बर अफ the cows. के पनि नगर्ने, यस हो छैन, यो मात्रै चेन्ज गर्छ। खुट्टाहरू टाउको डबल भएर 60 बढी हो। अब क्वेसन चेन्ज भनेको साथीहरू के मात्रै हुने भयो भने खुट्टाहरू टाउको डबल भएर 60 बढी भन्यो भने तपाईँको एन्सर सोझै के भयो? 30। म ल अब सबै भने है त, भनेको हजुरलाई यहाँ हेन्स सोध्दै सोध्दैन, हेन्स सोध्दै नै सोध्दैन। हजुरको के हुन्छ भने म त्यो भनिहाल्छु है तपाईँलाई, अब एकै minute. Legs equals to equation त यो बन्दो रहेछ, लेग्स इक्वल्स टु हेडको डबल भएर 22 बढी। अब एउटा फर्मुला छ है, चार खुट्टे जनावर निकाल्नु पर्यो भने चाहिँ टिप्नु त formula L minus 2H by 2। Two legged निकाल्नु पर्यो भने दुई खुट्टे भन्दा त्यो फर्मुलामा 4 आउँछ, चार खुट्टे भन्दा 2 आउँछ, बाई टू बाई टू मिलेकै छ, सजिलो भयो त्यो पढ्नलाई। माथिपट्टिको उल्टो हुन्छ है।
कतिवटा?
फोर लेग जेसुकै सोद्धा पनि तपाईँलाई number of the cows, number of the goats, number of the deers भन्यो भने सिधै तपाईँलाई खुट्टा कति छ, टाउको कति छ, by 2, L minus 2H by 2, 4H minus L by 2। अब यहाँ हेरौँ त, यहाँ खुट्टा भनेको यति नै सङ्ख्या भनेर त दिएन, एउटा जस्तो जनावरको समूहमा खुट्टाहरू 220वटा 250वटा भनेर त दिएन, तर खुट्टाहरूको केमा दियो? इक्वेसनमा दियो। टाउको दोबर भएर कति बढी? 22 बढी। यो लगेर त्यहाँ राखिदिउँ नि त। नम्बर अफ फोर लेग भनेको के हो? Cows. Number of the cows equals to एलको ठाउँमा कति राख्ने? 2H minus sorry plus 22। यहाँ हेर्नु है किन त्यस्तो भएको भन्ने कुरा, यो 2H 2H काटिएर के भएको यसरी। तर अब हामी एक्जामलाई त आज यति भनेपछि पुगि नै हाल्यो। हजुरलाई चाहिँ खुट्टाहरू टाउको दोबर भएर 60 बढी भनेपछि के हुने भयो? यो सबै ठाउँमा 2H 2H काटिहाल्छ, यहाँ 60 आउँछ, 60 बाई 2 भनेको 30 हुने भयो। अब साथीहरूलाई मनमा लाग्यो होला तेब्बर भन्यो भने के होला? हुँदैन। तेब्बर भन्यो भने त्यहाँ काटिँदै काटिन्न, त्यहाँ काटिँदै काटिन्न, तपाईँलाई त्यो तेब्बर भन्यो भने आइक्यूको क्वेसन नै भन्दैन कि, तेब्बर भन्दै भन्दैन। ल तेब्बर अघि त्यहाँ दोबर भन्दा पो यहाँ त्यो फर्मुलामा ठ्याक्क 2H 2H काटिएर 22 बाई 2, 2H 2H काटिएर 60 बाई 2, 2H 2H काटिएर 14 बाई 2 भनेर हामीले एन्सर भन्न सजिलो भयो। तपाईँलाई त्यहाँ तेब्बर भन्यो भने त त्यो लगेर राख्नु नि त्यहाँ, त्यो काटिँदै काटिन्न। हजुरलाई फेरि अर्को समथिङ कुरा दिएर फेरि अर्को कुरा गरेर उहाँ त्यो 9 10 को म्याथ छ नि, x plus 2y equals to केही 20, 3x minus y equals to 40 जस्तो बनाएर अनि सल्भ गरेर निकाल्नु पऱ्यो। त्यो अर्कै कुरा भयो कि, त्यहाँ हुँदै हुँदैन भनिदिएँ मैले। अब अघि हजुरले सोधेको नम्बर अफ the hence के होला? नम्बर अफ the hence, यहाँ हेनको कुरै आएन कि, काटियो सबै भनेपछि नम्बर अफ the hence चाहिँ सोध्दै सोध्दैन, त्यो पनि सोध्यो भने सबै हुन्छ। सुन्नुभयो मलाई? नम्बर अफ the hence त्यसलाई पनि क्लियर गरिहालौँ न। नम्बर अफ the hence चाहिँ सोध्दै सोध्दैन। नम्बर अफ the hence सोध्यो भने सबै पोसिबल 1देखि भनेको इन्फाइनाइट सबै हुन्छ कि। नम्बर अफ the cows त्यो भयो, जति छ तपाईँलाई त्यहाँ जति बढी भनेको छ त्यसको हाफ भयो। सोध्ने नै यही क्वेसन हो है। नम्बर अफ the hence सोधिहालेछ भने कहिलेकाहीँ सोध्ने एक्जाममा भन्दा पनि यता कतै यसो छलफलमा आएछ भने तपाईँले नम्बर अफ the hence सबै हुने भयो, 1 2 3 4 100 200 सबै भयो कि, all of the okay. Number of the cows finally हामीले के सम्झ्यौँ भने त्यो फर्मुलाबाट पनि आउँदो रहेछ। Number of the hens, number of the hens त्यसलाई त्यहाँ let the number of the hens भनेर मान्न सकिन्छ। अहिले म गइनँ, अब सुन्नु त यता मलाई सुन्नुहोस् त, नम्बर अफ the hence त्यहाँ एक्स र वाइ मानेर आउँछ, म त्यता गइनँ ल है त, सबै हो। Okay, pointing to a photograph of the woman, Rajan said, यहाँ एकजनाको एउटा यहाँ ओमनको फोटो देखाउँदै, ओमनको फोटो देखाउँदै एकजना राजनले के भन्यो भने her mother is the wife of my father son. मैले एउटा कुरा भनेको छु है, सजिलोको लागि के गर्ने अरे, my father son, I have neither brothers nor sisters, मेरो कोही पनि छैन, म सिङ्गल हो, मेरो सिब्लिङ्सहरू छैन भनेपछि हो यहाँनिर यो भनेको म हो के, जो बोलेको त्यही हो। तपाईँले यसले सजिलो बनाइदिन्छ। हामीले अलि पहिला अघिल्लो शनिबार कि त्योभन्दा अघिल्लो शनिबार राखेका थियौँ, अथवा जहाँ आए पनि साथीहरूले चाहिँ त्यो मेरो बुवाको एकमात्र सन्तान हो, छोरा हो भने पनि त्यो बोल्ने मान्छे हो, मेरो बुवाको आमाको एकमात्र छोरी हो भने पनि त्यही बोल्ने मान्छे छोरी एकजना जो वुमन हो त्यही हुने भयो। सेल्फ हो अथवा त्यहाँ मी म भनेर राखिदिनुहोस्। अब पढ्नु त, her mother is the wife of me, उसको आमा चाहिँ मेरो श्रीमती हो भनेपछि ऊ को हो त? How is the woman in the photograph related to Rajan? राजनको को पर्यो भन्दा छोरी हो, श्रीमतीको छोरी। हजुर कुन चाहिँ यो हो? यो नभनेको भए होइन, त्यो नभनेको भए त तपाईँको भतिजा भतिजी पनि हुन सक्यो हो। जस्तो मेरो बुवाको छोरा अर्को पनि थियो भने त दाई हुन सक्यो, दाइ या भाइ भनेपछि त्यस्तो बेलामा तपाईँको चाहिँ फेरि नेस भन्ने कुरा पनि आउन सक्यो होइन, भतिजी। त्यो त फेरि भन्छ क्वेसनले क्लियर गरिदिन्छ। ओके ल मैले यति गरेँ, हस्, thank you. हस्।
दुईटाले हारेको वाला अप्सन चाहिँ त्यो दुईटाले हारेको अर्को दुईटामा केही भयो भनेर बुझ्यो नि त, त्यसरी त्यो खबर गरी। होइन, म हार्नु भनेको अर्को दुईटामा केही भयो होला भन्ने हो नि त। कि एउटै अर्को मध्ये एउटाले दुइटै जित्यो कि अर्को मध्ये एउटाले एउटा जित्यो, अर्कोले अर्को जित्यो पनि हुन्छ। तिनवटा छ नि त, ए हार्दाखेरि त बी र सीमा तिर नि त देख्यो नि। तिनवटा छ, इङ्ल्यान्ड अनि वेल्स अनि स्कटल्यान्ड। Choose the correct word.